जल जीवन मिसनमा घोटाला गरेकोमा बिचरा भन्ने, उसले त्यसमा इन्क्वायरी नगरेकोमा बिचरा भन्ने, तलबाट युनिभर्सिटीसम्म जुन चाहिँ तपाईँको इन्क्वायरी आयो इडीको, त्यो रातारात छिरिङ दाल भेटेकोमा बिचरा भन्ने, केमा बिचरा बनाउने राजु विष्टलाई?
राजु विष्ट
बनाउनुहोस्, केमा सक्नुहुन्छ लु?
हामीले खरसाङमा हामीले जब यो चुनावको लागि होइन हामीले जाँदाखेरि बीपी बजगाईं को भनेर कतिजनाले बीपी बजगाईं नचिन्नेसम्म भइरहेको थियो, एमएलएलाई थाहा पनि छैन हो।
चिन्दैन। कतिजनाले राजु विष्ट चिन्दैन, कतिजनाले गोपाल लामा चिन्दैन। हेर्नुहोस्, 17.5 लाखमा कतिजनालाई यहाँ उम्मेदवार को को हो थाहा छैन।
अनि
योपालि मैले टिकट खोसेर ल्याएँ भने भनेको भनेन, ए बाबा पिपिएस खोसेर ल्याउन, जनजाति खोसेर ल्याउन, फुलमाला लाउनु यही बीपी बजगाईं अगाडि आउँछ। टिकट खोसेर ल्याउने कुरा गरेको, कसकोबाट खोसेको, कसले पाउन आँटेको थियो र खोसेको? यहीँबाट मान्छेको राजनीति गर्ने चरित्र कस्तो छ यहीँबाट थाहा हुन्छ त। अन्त जनताले त यो स्टेटमेन्टबाट पनि मान्छेलाई एसेसमेन्ट गर्नुपर्ने होइन, दोष चाहिँ बजगाईँलाई लगाउने। विमल गुरुङज्यू नै हो, राजु विष्ट चाहिँ हुँदै हुँदैन भनेर बोल्ने उहाँ नै अहिले फेरि गएर सघाउँदैछन् भने त्यसको पछाडि के रिजन छ म खोज्न जाँदिनँ। त्यसले पनि उहाँको राजनीति स्थिर रहँदैन, जता हावा चल्छ त्यतै जान्छ भन्ने सो गरेको छ।
सो गरेको छ, मतलब कि उहाँको पनि राजनीति, तर राजनीतिक उहाँको स्थिर होइन, तपाईँको राजनीति खतम भयो भनेर उसले पनि ठोका गरिरहेछ निरज जिम्बाले कि अब चाहिँ बीपी बजगाईंको राजनीतिको the and भयो भनेर।
राजनीतिक मेरो होइन, सुन्नुहोस्, म यहाँ भन्दैछु, ल म तपाईँको प्रश्नको जवाब यता फर्केर दिँदैछु। यो प्रश्न जनतालाई होइन, पहाडका ती सबै नेताहरूलाई हो।
हजुर
दिल्लीबाट आउने नेता, दार्जिलिङमा बस्ने नेता, पहाडलाई लिएर राजनीति गर्ने तमाम सबै नेताहरू, सबैलाई जसले पनि ती नेताहरूलाई जसले पनि बजगाईँको राजनीतिको अन्त हो भनेर भन्दै हुनुहुन्छ। आजसम्म बजगाईँले राजनीति सुरु नै गरेको थिएन। यो चाहिँ बजगाईँको राजनीतिको होइन, बजगाईँद्वारा गोर्खा राजनीतिको, बजगाईँद्वारा यहाँको एथनिक कम्युनिटीको राजनीतिको सुरुवात हो यो। सपनाको कुरा गर्न छोड्नुहोस्, विपनामा चाहिँ जसले मुद्दा गोर्खाको मुद्दा लिएर हिँड्दैछ, जसले यहाँ अलग राज्यको मुद्दा लिएर हिँड्दैछ, उसको चाहिँ सेक्युरिटीसम्म खोज्ने, उसलाई पार्टीबाट दुधबाट झिँगा निकालेको जस्तो फ्याँक्ने, अनि तपाईँ चाहिँ हाम्रो सपना बोकेको छु भन्ने, यो दोहोरो चरित्र नदेखाउनुहोस्।
होइन
जनतासँग त तपाईँले बेसी भेट्दैछ कि म बेसी भेट्दैछु अहिले?
होइन, हामी पनि भेट्दैछौँ बीपी बजगाईज्यू।
होइन, अहिले चाहिँ कसले, होइन, अहिले तुलनात्मक रूपमा
तपाईँ त राजनीतिक तौरमा तपाईँ त जनतासँग कहिले भेट्छ? जब इलेक्सनको टाइममा भेट्नुहुन्छ नि त भोट, अब त्यो त हामीले देखेको छैन, तर हामी चाहिँ भेटिरहेको छ त जनतासँग चाहिँ बजगाईज्यू।
अरू बेला चाहिँ भेटेको छैन। बस त्यो नदेखेको कुरामा बोल्नु मिलेन, नदेखेको कुरामा बोल्नु मिलेन। तर सुन्नुहोस्, लगातार गोर्खालाई ढाँट्ने, गोर्खालाई मार्ने यो राज्य केन्द्र जस्तो शक्तिहरूलाई श्वास श्वास घोच्नु पनि सेफ्टी पिन चाहिएको छ।
ओके, सेफ्टी पिन चाहिरहेछ, तर सेफ्टी पिन चाहिँ तर त्यो पनि हो नि त बजगाईज्यू, अब बाती बातमा भनेको सेफ्टी पिन चाहिँ अब काहीँ न काहीँ जुगाडु पनि भयो नि त।
त्यसले गर्दा
अब हामीले जस्तो कि तपाईँले भन्नुभयो होइन, त्यो त जुगाडु हो नि त, होइन फिक्स त्यो पर्मानेन्ट सोल्युसन त होइन नि त सेफ्टी पिनले जो गरिरहेको छ।
जुगाड है।
लोकसभाको चुनाव प्रचारमा हिँड्दा हिँड्दा अहिले हामी यहाँ आइपुगेको छौँ। बीपी बजगाईं खरसाङको एमएलए र उहाँ एमपी क्यान्डिडेट पनि हुनुहुन्छ यहाँ दार्जिलिङ समष्टिबाट, र उहाँसँग हामी बात गर्नेछौँ कि उहाँलाई के को बाध्यता पर्यो या यो एउटा अवसर पायो उहाँले यो चुनाव लड्नुको लागि। नमस्कार बीपी बजगाईंज्यू।
नमस्कार।
जस्तो कि अब कुरा त धेरै छ, वाद विवादहरू धेरै आइरहेको छ बीपी बजगाईंमाथि कि बीपी बजगाईं एउटा एमएलए, जनताले एमएलएको होइन एउटा दिइसकेको छ भनेपछि जनताको लागि काम गर्नुको लागि भन्दाखेरि चाहिँ फेरि एमपीको लागि चाहिँ किन रेसमा?
म रेसमा होइन, म एमपी चुनाव लड्नु पनि चाहेको थिइनँ, रहर पनि थिएन। मैले पार्टीलाई तर योपालि क्लियर भनेको थिएँ, योपालि चाहिँ भूमिपुत्र पठाउनु भनेर, किनभने हामी बारम्बार बाहिरको आउटसाइडर क्यान्डिडेटलाई 3पल्ट जितायौँ, तिनैपल्ट उनीहरूले हाम्रो मुद्दालाई बोकेनन्। अब योपालि चाहिँ मान्छेले राजु विष्टले धेरै बोले सदनमा भन्छन्, तर उनले जिरो आवरमा बोले, बोल्नु त्यस्तो होइन। जब मैले अलग राज्यको मुद्दा उठाएँ, विधानसभामा त 4पल्ट उठाएको हो नि त मैले मुद्दा, र त्यति बेला उहाँले बारम्बार मेरो पोल हाल्ने काम गरे दिल्ली र कलकत्तामा। र जुन दिन जेपी नड्डाजीले यही पोलहरूको आधारमा अलग राज्यको कुरा नगर्नु भनेर मलाई कलकत्तामा भने, यो 9 जुन 2022 को कुरा हो। त्यो दिन मैले त होइन, म त अलग राज्यको कुरा हामी गर्दैथ्यौँ, गरिरहन्छौँ, तबसम्म गर्छौँ जबसम्म हाम्रो भूभाग छुटाउँदैन भनेर भने।
होइन, तर बीपी बजगाईंज्यू, होइन, मैले हामीले बुझ्यौँ तपाईँको कुरा।
तर त्यो दिन उहाँले चाहिँ मिडियालाई चाहिँ म व्यक्तिगत रूपमा पनि अलग राज्यको पक्षमा छुइनँ भनिसकेपछि जुन कारणले हामीले बारम्बार 3पल्ट भाजपालाई जितायौँ, अब त्यस्तो ढकनी लाउने सांसदहरू आयो भने हुँदैन र भूमिपुत्र पठाउनुपर्छ भनेको थिएँ।
हजुर,
भूमिपुत्र नदिँदाखेरि मैले पार्टीलाई भनेको थिएँ भूमिपुत्र पठाएन र फेरि आउटसाइडर पठायो भने चाहिँ म कन्टेस्ट गरेको हुन्छु, पार्टीको क्यान्डिडेट पठाएको भनेको थिएँ।
होइन, तपाईँको नजरमा चाहिँ बिजेपीको चाहिँ भूमिपत्र कुन चाहिँ हुनसक्थ्यो त? जस्तो कि तपाईँको नजरमा चाहिँ होइन, जस्तो कि तपाईँको माइन्डमा कुनै थियो कि या तपाईँ चाहन्थ्यो कि भूमिपुत्रमा मलाई नै बरु दिएको भए ठिकै चाहिँ, अनि को चाहिँ हुनसक्थ्यो त बिजेपीको?
कोही पनि त्यो त डिस्क्रिप्सन बिजेपीकै हो। होइन, मैले कहिले भने, मैले त्यस्तो कहिले भने, त्यो मैले किन भन्ने,
जस्तो कि बिजेपीको हामीले जसले पनि हेऱ्यो भने आरएसएस ब्याकग्राउन्डको पनि हेर्छ, जस्तो कि हर्षवर्धन सिंहले पनि धेरै कोसिस गरे यहाँबाट होइन, तर उहाँ पनि त भूमिपुत्र भनेपछि त भूमि त यहाँको, तर उहाँले त काम त यहाँ त गरेको छैन नि।
राम्रो राम्रो मान्छे थियो, गरेको थिएन। त्यही भनेर मैले विरोध पनि गरेँ, थिएन।
आपद विपत्ति हुँदाखेरि ऊ त यहाँ थिएन होइन, न त एउटा शब्द बोल्नुको लागि पनि थिएन भन्दाखेरि चाहिँ तपाईँको यो विरोध कहीँ न कहीँ यस्तो लागेको छैन कि जनतालाई अझै ओझलमा पठाइरहेको छ, बनाइरहेको छ भनेर?
तपाईँलाई त्यस्तो लाग्नै सक्छ या अरू कसैलाई लाग्नै सक्छ। मुद्दा बोकेर हिँड्नु चाहिँ जनतालाई ओझलमा पार्नु हो भने ठिकै छ, त्यो आरोप पनि सहौँला होइन। तर म त निरन्तर मुद्दा बोकेर, मलाई जनताले किन भोट दिएको, म किन विधायक बने? जनताले मलाई अलग राज्यको मुद्दामा दिएको। अलग राज्यको मुद्दा विधानसभामा 4 पल्ट राखेँ, सुन्नुहोस् है।
होइन, अलग राज्यको लागि अझ
अनि मिडियाकै केही साथीहरूले विधानसभामा राख्दा मलाई ओडारमा देउसी खेले पनि भने।
ओह्रालोमा धौसे खेलेको जस्तै हो त्यो पनि।
त्यसले गर्दा अब पार्लियामेन्ट त ओडार होइन, मूल घर हो, मूल घर हो।
पार्लियामेन्ट त
ल नि त अब मुद्दा विधानसभामा जसरी राखेँ त्योभन्दा दह्रो पाराले मूल घरमै राखौँला नि त भनेर म जानु खोज्दा चाहिँ के अपराध?
अच्छा, त्यही नै धौसे खेल्ने भन्नुभएको तपाईँले मूल घरमै।
हजुर
तर कहीँ न कहीँ बीपी बजगाईं चाहिँ हामीले हेऱ्यो भने तपाईँलाई खरसाङको एमएलए बनाए त खरसाङवासीको पनि केही न केही आशा अपेक्षा छ नि त, यो विधायकले चाहिँ हाम्रो लागि के काम गर्ला भनेर। किनकि अब 26 छेउमै छ, 3 साल बितिसक्यो, 26 छेउमै छ भन्दाखेरि त विधायक त अहिले अर्कै युद्धमा होइन युद्धको लागि चाहिँ हतियार बोकेर निस्किसकेको छ भनेपछि खरसाङवासीले त जुन एउटा एमएलएलाई एउटा खरसाङको लागि हाम्रो हितको लागि के गर्छ भने, किनकि इलेक्सन त 5 सालमा फेरि आउँछ नि त।
अवश्य। के गर्छ? सुन्नुहोस्, तपाईँ एकजना पत्रकार हुनुको नातामा तपाईँले दार्जिलिङ जिपिएल अफिस जानै सक्नुहुन्छ र मैले मेरो 3 वर्षको कार्यकालमा खरसाङमा मेरो पैसा कहाँ कहाँ कसरी खर्च गरेँ सबै रेकर्ड निकाल्न सक्नुहुन्छ।
हजुर
निकालेर त्यो ठाउँमा साँच्ची नै खर्च भयो कि भएन छानबिन गर्न सक्नुहुन्छ होइन। मैले मेरो काम गरेको छु, मैले मेरो ड्युटी पुरा गरेको छु। अर्को कुरा, विधानसभामा सर्वाधिक सब्जेक्टमा बोल्ने विधायक पनि यो 17औं विधानसभाको मै हो। तपाईँले त्यो रेकर्ड विधानसभामा गएर निकाल्दा पनि हुन्छ। जनताको मुद्दाहरू अधिकभन्दा अधिक राखेको छु मैले है। चिया श्रमिकको मुद्दाहरू, त्यहाँदेखि औषधि बगानको मुद्दाहरू मैले अधिकभन्दा अधिक राखेको छु। विकास सम्बन्धी मुद्दाहरू, रोड सम्बन्धी, पिडब्ल्युडीको रोडहरू सम्बन्धी मुद्दाहरू, टिचर एपोइन्टमेन्टको मुद्दाहरू, जनतालाई घर बनाइदिन्छु भनेर फ्रड भएको मिरिकमा त्यो मुद्दाहरूदेखि लिएर यस्तो तमाम भनेर साध्य छैन। तपाईँले मेरोमा रेकर्ड अहिले हेर्नु चाहनुहुन्छ म देखाउँछु।
होइन, त्यो त तपाईँले राखिराख्नुहुन्छ रेकर्ड, तपाईँले मुद्दा गरेको, तर
मैले राखेँ। त मैले एकछिन खरसाङवासीको लागि के गरेँ भन्दा ती कामहरू त गरेँ। अब विधायक भनेको त इम्प्लिमेन्टिङ एजेन्सी त होइन, सरकार होइन, लोकल एडमिनिस्ट्रेसन होइन, जसले चाहिँ म यहाँ यत्रो कलेज बनाइदिन्छु, यहाँ हस्पिटल बनाइदिन्छु त विधायकबाट सम्भव छैन। विधायकले यहाँ बनाउनु पर्छ भनेर एप्रोच गर्न सक्छ, बनाउने एजेन्सी त लोकल गभर्मेन्ट हुन्छ, लोकल गभर्मेन्ट त जिटिए छ।
लोकल गभर्मेन्टले गर्छ।
त्यस्तो त मैले थुप्रै एप्रोच गरेको छु पश्चिम बङ्गाल विधानसभामा।
होइन, तपाईँको अप्रोच गरे माने, तर अब हामीले काहीँ न काहीँ हेऱ्यो भने सेन्ट्रलमा बीजेपी छ, तपाईँले धेरै चिजहरू होइन सेन्ट्रलको थ्रु पनि होइन, राजु विष्टको थ्रु पनि त्यो तपाईँलाई जो जसले भोट गरेको थियो उहाँलाई त्यो सुविधा त दिनु सक्नु थियो होला नि त।
राजु विष्टको थ्रु के ल्याउनु, उसले त मलाई जबदेखि मुद्दा बोकेर हिँडे दुधबाट झिङ्गा निकालेर फ्याँके जस्तो फ्याँक्यो, डिस्ट्रिक्ट कमिटीलाई बजगाईँसँग नहिँड्नु भन्यो, उसकोबाट मैले के अपेक्षा गर्ने?
ल मतलब तपाईँ एउटा त यो राजनीतिमा व्यक्तिगत दुश्मनी लिएर हिँडेको जस्तो लागेको छैन बीपी बजगाईं, किनकि बाहिरबाट हेऱ्यो भने पिक्चर चाहिँ देखिरहेको छ कि बीपी बजगाईंले चाहिँ राजु विष्टसँग इसाई गरेको जस्तो लागिरहेछ, आरिस गरेको जस्तो लागिरहेछ, बाहिरबाट आएर ऊ एमपी बसिरहेछ र एउटा व्यक्तिगत दुश्मन जस्तो यो गइरहेको छ।
कसले मैले व्यक्ति एकछिन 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 त्यस्तो बाहिर सुन्नुहोस्, त्यति साह्रो दुश्मन मान्थेँ भने म उसलाई जिताउनुको लागि जेल जाने थिइनँ।
तर यो काहीँ न काहीँ हजुर होइन, अहिले चाहिँ भनेको होइन, अहिले चाहिँ जुन
मैले यहाँबाट माया गरेको सुन्नुहोस्, तर अत्यधिक माया गरेको मान्छेले काम नगर्दाखेरि चाहिँ अत्यधिक रिस पनि उठ्छ। कुरा बुझ्नुभयो? जसले तपाईँलाई अत्यधिक माया गर्छन् त्यसले अत्यधिक मन दुखाउन पनि सक्छ। मैले त्यो अत्यधिक रूपमा मन दुखाएको।
अनि अब त्यो मन दुखाइ पर्सनल लिनुभएको तपाईँले पर्सनल लिइराख्नु भएको छ
पर्सनल किन लिएँ? मैले जातिको पक्षमा बोल्नु। एकछिन, तपाईँ के चाहनुहुन्छ? म पनि यहाँ पहाडको अरू एमएलए जस्तो राजु विष्टको पछाडि धुपौरे भएर कुद्नु, मैले जनताको मुद्दा छोडिदिनु, के चाहनुहुन्छ तपाईँ?
जातिको जनताको मुद्दाको मा त तपाईँले चाहिँ एउटा व्यक्तिको दुश्मनी पनि देखिरहेको छ नि त, खालि बारम्बार राजु विष्टको मात्रै होइन, त्यो चाहिँ।
अब तपाईँले व्यक्तिगत दुश्मनीको कुरा गरेर चाहिँ राजु विष्टलाई बिचरा भन्ने जनताको अगाडि बनाउनुहुन्छ भने बनाउनुहोस्, बिचरा कति बनाउन सक्नुहुन्छ तपाईँ?
अच्छा अच्छा, होइन होइन, बिचरालाई किन बनाउनु, होइन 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 होइन, राजु विष्टलाई चाहिँ होइन होइन, राजु विष्ट
होइन, तपाईँलाई खुला छुट छ, बनाउनुहोस् न बिचरा, बनाउनुहोस् बनाउनुहोस्। ल के केमा बिचरा बनाउने राजु विष्टलाई? के केमा? जल जीवन मिसनमा घोटाला गरेकोमा बिचरा भन्ने, उसले त्यसमा इन्क्वायरी नगरेकोमा बिचरा भन्ने, तलबाट युनिभर्सिटीसम्म जुन चाहिँ तपाईँको इन्क्वायरी आयो इडीको, त्यो रातारात छिरिङ दाल भेटेकोमा बिचरा भन्ने केमा बिचरा बनाउने? राजु विष्टलाई बनाउनुहोस्, केमा सक्नुहुन्छ लु।
होइन, राजु विष्टलाई म किन बिचरा बनाउनु?
त्यसो भएदेखि मलाई किन आरोप लाउनुहुन्छ?
राजु विष्ट होइन होइन, यता सुन्नुहोस्, बीबी बजगाईज्यू, होइन होइन, आरोप तपाईँलाई लगाएको त्यसै कारण हो, किनकि त्यो बाहिरबाट देख्दाखेरि त्यही देखिरहेछ एउटा बीबी बजगाईं एउटा हामीले यता सुन्नुहोस्, यता सुन्नुहोस्, पिक्चर होइन होइन, यता सुन्नुहोस्, तपाईँ खेल खेलिराख्नु भएको छ होइन, तपाईँ मैदानमा बसेर राजनीति पनि एउटा खेल खेलेको जस्तै राखेको छ नि त।
बाहिरबाट चाहिँ कहाँबाट त्यस्तो देख्दैछ? मैले त देखिरहेको छु। खेल, म राजनीति गर्दैछु, खेल खेलेको छैन। होइन, राजनीति खेल होइन, मेरो लागि राजनीति सिरियस सब्जेक्ट हो। जसले राजनीतिलाई फुटबल क्रिकेट जस्तो पार्ट टाइम सम्झेका छन् उनीहरूले खेल खेल्दैछन्। मेरो लागि राजनीति जनताको निम्ति सिरियस विषय हो।
सिरियस मिसनमा तपाईँले जुन लागिराख्नु भएको छ भन्दाखेरि तपाईँ मुद्दाको नाममा तपाईँले भनिराख्नु भएको छ कि म मुद्दा, तर एउटा अब यो एमपी हामीले म्यान्डेट हेऱ्यो भने, अगर हामीले प्र्याक्टिकली पनि क्यालकुलेसन हेऱ्यो भने यो कहाँसम्म सम्भव जस्तो लाग्छ तपाईँलाई कि यो तपाईँ जुन यो रेसमा निस्किनु भएको छ?
कस्तो सम्भव भने हेर्नुहोस्, चुनाव हुन्छ, चुनावको रिजल्ट पनि हुन्छ। जुन दिन रिजल्ट हुन्छ त्यो दिन बेलुकी तपाईँले मलाई बधाई दिनुहुन्छ, धन्यवाद दिनुहुन्छ।
अच्छा, यतिसम्म कन्फिडेन्ट हुन्छ। यो कन्फिडेन्ट कहाँबाट आउँदैछ तपाईँकोमा?
हजुर,
यो कन्फिडेन्ट कहाँबाट आउँदैछ?
म लामो समयदेखि राजनीति गर्दै गरेको मान्छे हो, लामो समयदेखि। तपाईँले मलाई फोन गरेर तपाईँले राम्रो गर्नुभएछ भन्नुहुन्छ।
अगर रिजल्ट त्यस्तो भनेको जस्तो भएन भने चाहिँ
मैले भने त तपाईँले राम्रो गर्नुभएछ भनेर रिजल्टको दिन बेलुकी फोन गर्नुहुन्छ।
होइन,
लु यो म क्यामेरामा भन्दैछु नि त, त्यो दिन के र कसरी राम्रो गरेँ त्यो दिन म बताउँछु नि।
ल ठिकै छ, अगर होइन होइन होइन, ल ठिकै छ, होइन, तर इनकेस भएन भने त्यो पनि त भनिदिनुहोस् कि
मलाई इन्टरभ्यू लिनु आउनुहोस् न त्यो दिन। इन केसमा म किन जानु? म हेर्नुहोस्, सबै प्रोजेक्टेड छ मेरो अगाडि।
सब प्रोजेक्ट छ।
मैले के राम्रो गरेँ, कहाँ राम्रो गरेँ, कसरी मान्छे पक्रेँ, म जनतासँग कसरी म जोडिएको छु, होइन, जनताको स्पन्दनमा कहाँ बसेको छु, त्यो मलाई थाहा छ नि त।
अच्छा, त्यो थाहा छ तपाईँलाई। तर हामीले खरसाङमा हामीले जब यो चुनावको लागि होइन हामीले जाँदाखेरि बीबी बजगाईं को भनेर कतिजनाले बीबी बजगाईं नचिन्नेसम्म भइरहेको थियो, एमएलएलाई थाहा पनि छैन हो।
चिन्दैन, कतिजनाले राजु विष्ट चिन्दैन, कतिजनाले गोपाल लामा चिन्दैन। हेर्नुहोस्, 17.5 लाखमा कतिजनालाई यहाँ उम्मेदवार को को हो थाहा छैन।
अनि कति जग्गा भन्यो हामीले धेरै अपेक्षा राखेको थियौँ बीबी बजगाईबाट, त त्यो प्रकारको बीबी बजगाईले काम गरेको छैन, त्यो पनि हामीले सुन्नुमा आयो, ग्राउन्ड रिपोर्टमा आएको छ भनेर हामीले त्यही तपाईँलाई पोखेको हो, बात गरेको हो।
त्यो किसिमको चर्चा छ भने जनताले जे मलाई आदेश दिन्छन् म त्यही मान्छु नि त। यदि म गलत हो भने मलाई भोट नदिनुहोस्, म चुनावमा उठेको छु। यदि म क्यामेरातिर फर्केर भन्दैछु, यदि मैले मुद्दामाथि काम गर्नु, यदि मैले जनताको सपना, जनताको स्पन्दनलाई लिएर हिँड्नु यदि गलत लाग्छ, मैले काम गरिनँ खरसाङमा भने जस्तो लाग्छ, तमाम किसिमको तपाईँहरूलाई ममाथि शङ्का लाग्छ भने जसलाई त्यस्तो शङ्का लाग्छ मलाई भोट नहाल्नुहोस्, सिधा कुरा हो।
सिधा कुरा छ,
म हेर्नुहोस्, म त जबरजस्ती गर्दिनँ, किनभने भोट भनेको संविधानले दिएको एउटा यस्तो अधिकार हो जुन अधिकारमा तपाईँले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। योपालि विवेक प्रयोग गर्नुहोस्। कसले मुद्दालाई किनेर टोकरीमा हालेर फ्याँक्न खोज्दैछ, कसले मुद्दा नै छैन भन्दैछ, को निरन्तर मुद्दामाथि हिँडेको छ, तपाईँहरूको आफ्नो विवेकले सोच्नुहोस्। र आजको लागि होइन, भोलि तपाईँको लागि होइन, अहिले थालमा के आउँछ होइन, भोलि तपाईँको छोराले के पाउँछ होइन, भोलि जन्मिने शिशुको लागि तपाईँले के भविष्य रोज्नुहुन्छ त्यो तपाईँको मर्जी हो।
तपाईँको मर्जी होइन। त्यो जनताले त थाहा छ, हाम्रो पहाडको जनता सचेतै छ। तर जुन प्रकारले 15 सालदेखि हामीले बीजेपीलाई एउटा भोट दिएर गऱ्यौँ, फेरि तपाईँ आउनुभयो, 21मा एमएलए जित्यो, निरज जिम्बा जित्यो होइन, दुईजनालाई पनि यहाँबाट 6वटा जस्तो सिट हामीले होइन बीजेपीलाई डालियो भन्दाखेरि तपाईँलाई लाग्छ त्यो सबै भोटहरू चाहिँ जनताको बेस्टै हो बीजेपीलाई सघाएको?
हजुर,
मतलब अनेस्ट एन्सर, किनकि तपाईँ मुद्दाको लागि काम गरिराख्नु भन्दाखेरि चाहिँ सघाउनु भनेको चाहिँ त्यो सब हाम्रो मूर्खतै हो त्यसलाई।
म त्यही त भनेको त, बीजेपीलाई 15 वर्षदेखि सघाउनु भनेको चाहिँ जनताले हाम्रो मुद्दामाथि बीजेपीले काम गर्छ भन्ने आस्था। किनभने बीजेपी सुरुमा आउँदैखेरि नै अलग राज्य ससानो राज्यको पक्षमा छौँ भनेर आए, हामीले त्यो आस्था राख्यौँ।
आशा
त्यो पछाडि उनीहरूले हामीलाई हाम्रो मुद्दालाई सम्बोधन गर्ने भने, अन्तमा आएर पिपिएस भने। अब योपालि त पिपिएसबाट त जिरो भयो, मुद्दै छैन।
छैन,
अब जनताले बुझ्नु पर्यो, जिरो हुँदा पनि पहाडमा जति पनि अलग राज्य माग्ने दलहरू छन्, ती नेताहरू छन्, ती नेता जति सबै त्यो के अरे तपाईँको घोषणापत्रमा जिरो हुँदा पनि गर्न सकाइरहेका छन्। तर मलाई थाहा छ नेताहरू मात्रै राजु विष्टले आफ्नोमा लगे, जनता लगेका छैनन्। जनताको स्पन्दन नेतादेखि टाढा छ, जनताको सोच नेतादेखि टाढा छ।
जनतालाई गाह्रो छ।
हेर्नुहोस्, त्यसले गर्दा म जे काम गर्दैछु मेरो लागि म इमान्दार भएर काम गर्दैछु। यदि कसैलाई म बैमान छु भन्ने लाग्छ भने मलाई भोट नदिनु।
ल ठिकै छ, तर
जसलाई बजगाईं इमान्दार छ भन्ने लाग्छ उहाँहरूले भोट दिनु।
उहाँलाई भोट होइन, जनताले कसलाई भोट दिने नभोट दिने जनतालाई त थाहा छँदैछ। तपाईँले मलाई भोट दिनु भन्ने बित्तिकै भोट दिने खाले होइन पनि जनता त होइन, त्यस्तै हो अब होइन, त्यस्तै अब विष्टले भोट दिने हो, किनकि विष्टको काम हेरे पनि हामीले त्यो प्रकारको फलदायक छैन होइन।
म त त्यसरी मागेको पनि छुइनँ। एउटा मजा लाग्ने कुरा भनौँ न, तपाईँले कुरा गर्दै योपालि मैले टिकट खोसेर ल्याएँ भने भनेको भनेन, ए बाबा पिपिएस खोसेर ल्याउ न, जनजाति खोसेर ल्याउन, फुलमाला लाउनु यही बीपी बजगाईं अगाडि आउँछ। टिकट खोसेर ल्याउने कुरा गरेको हो, कसकोबाट खोसेको, कसले पाउन आँटेको थियो र खोसेको? यहीँबाट मान्छेको राजनीति गर्ने चरित्र कस्तो छ यहीँबाट थाहा हुन्छ त। अन्त जनताले त यो स्टेटमेन्टबाट पनि मान्छेलाई एसेसमेन्ट गर्नुपर्ने होइन, दोष चाहिँ बजगाईँलाई लगाउने।
अनि तपाईँले त्यो भिडियो पनि हालिराख्नु भएको छ नि कि उसले 24 भन्दा पहिला राजनीति गरेन, ए के अरे के लाइन भने चाहिँ
उनले के भनेको थिए भन्दा 2024 भन्दा अगाडि मैले गोर्खाको लागि कुनै मुद्दा छिराउन सकिनँ भने म राजनीतिबाट सन्यास लिन्छु, म चुनाव लड्दिनँ भनेको थिएँ। यो कुन लोभले लड्न आए, के लालचले आयो त्यसो भए?
तपाईँलाई थाहा होला के लालच लाग्यो, किनकि तपाईँ त उहाँसँग त
त्यो त उनलाई थाहा छ, टिकट खोसेर आउनेलाई थाहा हुन्छ किन खोसे भन्ने, बुझ्नुभयो?
तपाईँलाई के चाहिँ लाग्छ, के चाहिँ खेल भइरहेको थियो होला सेन्टरमा जहाँ कि उसलाई टिकट खोज्नुमा यति त्यो पऱ्यो भनेर, त्यो पनि क्लियर गरिदिनुहोस् न।
त्यो त अब उनले जानुन्।
होइन त्यो त तपाईँलाई
सुन्नुहोस्, प्रधानमन्त्री, गृहमन्त्री नड्डा साहब, राजु विष्ट, हर्षवर्धन श्रृङ्खलाज्यू, उहाँहरूलाई थाहा छ त्यहाँ के भयो।
मलाई त्यहाँ के भयो त्यो पनि अनुमान लगायो भने के जस्तो लाग्दछ तपाईँलाई, के चाहिँ भयो जस्तो लाग्दछ?
त्यो नाम त्यसरी मैले अनुमानमा बोल्नु राम्रो होइन।
के होइन के बारम्बार भन्दैछ कि गोर्खासँग सौदा गर्यो भनिरहेको छ नि, अब यता विमल गुरुङमाथि पनि त्यो लगाएछ, उसले भोट के अरे जनताको भोट बेचेर उहाँले केही थापेर लिएर आयो भने त्यो सबै कुरो लगिरहेको छन्।
होइन, बेचे बेचेनन्, बेचे बेचेनन्, म त्यता जाँदिनँ। विमल गुरुङज्यू नै हो, राजु विष्ट चाहिँ हुँदै हुँदैन भनेर बोल्ने उहाँ नै अहिले फेरि गएर सघाउँदैछन् भने त्यसको पछाडि के रिजन छ म खोज्न जाँदिनँ। त्यसले पनि उहाँको राजनीति स्थिर रहँदैन, जता हावा चल्छ त्यतै जान्छ भन्ने सो गरेको छ।
सो गरेको छ, मतलब कि उहाँको पनि राजनीति, तर राजनीतिको उहाँको स्थिर होइन, तपाईँको राजनीति खतम भयो भनेर उसले पनि ठोका गरिरहेछ निरज जिम्बाले कि अब चाहिँ बीपी बजगाईंको राजनीतिको the and भयो भनेर।
राजनीतिक मेरो होइन, सुन्नुहोस्, म यहाँ भन्दैछु, ल म तपाईँको प्रश्नको जवाब यता फर्केर दिँदैछु। यो प्रश्न जनतालाई होइन, पहाडका ती सबै नेताहरूलाई हो।
हजुर।
दिल्लीबाट आउने नेता, दार्जिलिङमा बस्ने नेता, पहाडलाई लिएर राजनीति गर्ने तमाम सबै नेताहरू, सबैलाई जसले पनि ती नेताहरूलाई जसले पनि बजगाईँको राजनीतिको अन्त हो भनेर भन्दै हुनुहुन्छ। आजसम्म बजगाईँले राजनीति सुरु नै गरेको थिएन। यो चाहिँ बजगाईँको राजनीतिको होइन, बजगाईँद्वारा गोर्खा राजनीतिको, बजगाईँद्वारा यहाँको एथनिक कम्युनिटीको राजनीतिको सुरुवात हो। यो चुनाव चाहिँ अब एउटा बलियो राजनीतिको सुरुवात हो।
तर बीपी बजगाईंज्यू, बीजेपीको निर्मला सीतारामनले भन्यो मेरोमा त्यति पैसै छैन जो एमपी इलेक्सन लडौँ। तपाईँ भन्नुहुन्छ मेरोमा पैसै छैन होइन, फन्डै छैन, तर तपाईँ लडिराख्नु भएको छ।
लड्दैछु त अन्त मैले कहीँ मञ्च बनाएको देख्नुभयो, कहीँ जनसभा गरेको देख्नुभयो, मेरो पछाडि लावा लस्कर गाडी लिएर हिँडेको देख्नुभयो।
होइन होइन,
अन्त यसरी लड्नुको लागि पैसा कहाँ चाहिन्छ? म जनताको मन मनमा पस्दैछु, तर लावा लस्कर लिएर हिँडेको छुइनँ। मैले हेर्नुहोस्, ठुल्ठुलो फुल माला लाएर स्टेज सजाउनेहरूकोमा पैसा छ सजाउने, तर उनीहरूसँग मुद्दा छैन। मसँग खर्च गर्ने पैसा छैन, तर मसँग जनताको सपना छ, मसँग जनताको स्पन्दन छ, मुटु छ।
मतलब कि पहाडमा बीपी बजगाईं मात्रै एक मात्र छ जसले मुद्दा लिएर बोकेको छ तपाईँको भनाइ हिसाबले।
हेर्नुहोस्, अरूको छ मलाई भन्नुहोस्।
अब बारम्बार अहिले भर्खर अनुराग ठाकुर पनि आएर भन्यो कि मोदीले जुन सपना देखेको छ त्यो सपना हामी पुरा गर्छौँ भनेर, हो मोदीले नै पुरा गर्छ भनेर छ।
त्यो सपना हो नि त बाबा, विपनामा प्लानिङ गर्नु पर्यो कि सपना त सुन्नुहोस् न,
तपाईँले चाहिँ मुद्दा फतेह गर्नुको लागि त हेर्नुहोस् है, मुद्दा फतेह गर्नुको लागि त धेरै चिजहरू चाहिन्छ, मेकानिजम काम गर्नु पर्यो त्यो प्रकारको।
सुन्नुहोस् न, म सानो हुँदाखेरि, म अब सायद 5 6तिर 4तिर पढ्दा होला है, म कोही बेला राति उडेको सपना देख्थेँ, कोही बेला म राजकुमार भएको, मेरो बाउ चाहिँ राजा अरे, यहाँ सुनको मुकुट लगाएको सपना देख्थेँ। तर त्यो त सपना हो नि त, मोदी साहबले देखेको सपना हो। विपना बनाउनुहोस् न यसलाई, सपनाको कुरा गर्न छोड्नुहोस्। विपनामा चाहिँ जसले मुद्दा, गोर्खाको मुद्दा लिएर हिँड्दैछ, जसले यहाँ अलग राज्यको मुद्दा लिएर हिँड्दैछ, उसको चाहिँ सेक्युरिटीसम्म खोज्ने, उसलाई पार्टीबाट दुधबाट झिँगा निकालेको जस्तो फ्याँक्ने, अनि तपाईँ चाहिँ हाम्रो सपना बोकेको छु भन्ने, यो दोहोरो चरित्र नदेखाउनुहोस्, पटक्कै नदेखाउनुहोस्। यदि तपाईँहरूले हाम्रो सपना बोकेको थियो भने तपाईँहरूले मलाई बोलाएर सोध्थ्यो, तपाईँले जुन मुद्दा बोकेर हिँड्दै हुनुहुन्छ यसलाई कसरी सोच्नु भएको छ, यसलाई कसरी त यसमा नेसनल सेक्युरिटीको एस्पेक्ट के छ, यसमा डेभलपमेन्टको एस्पेक्ट के छ, तपाईँले मलाई सोध्थ्यो। आजसम्म सोध्यो? यहाँको जियो पोलिटिक्स बाहिरबाट घुम्नु आउने लिडरले बुझ्दैन, यहाँको जियो पोलिटिक्स बाहिरबाट पठाएको एमपी हुने क्यान्डिडेटले बुझ्दैन, यहाँको जियो पोलिटिक्स यी जन्मिने मान्छेले बुझेको हुन्छ। तपाईँहरूले हामीलाई यहाँको जियो पोलिटिक्स बारेमा सोध्नुभयो? कहिले कुनै दिन चर्चा गर्नुभयो? अनि हाम्रो सपना बोकेर हिँड्ने, दिल्लीको टेबलमा बसेर हाम्रो सपना बोक्दा हुँदैन। हाम्रो सपनाको यथार्थ के हो त्यो हामीबाट बुझ्ने प्रयास गर्नुपर्छ। अनि राजनीतिक महलमा तपाईँहरूले सपनाको कुरा गरेर हुँदैन। लु सुरु गर्नुहोस्, बीपी बजगाईंलाई वचन दिनुहोस् तपाईँहरूले, यो के अरे ब्युरोक्रेटिक टेबलमा चाहिँ यो बात सुरु गर्छु भनेर लु वचन दिनुहोस् त आएर।
घोषणा गर्नुहोस् त, घोषणा गर्नुहोस् न। म पनि एउटा जनप्रतिनिधि हो, त्यो ब्युरोक्रेटिक टेबलमा मलाई पनि हाल्नुहोस् त, 2 वर्ष अझै म विधायक छु। त्यसो सपना बोकेँ भनेर हुँदैन। अनुराग ठाकुरहरू आएर त्यसरी बोल्दा हुँदैन। त्यो यहाँ भोट माग्नु आउँदा क्रिकेट खेले जस्तो होइन।
होइन, अनुराग ठाकुर मात्रै होइन, मोदी पनि यो कावाखालीमा आएर भन्यो कि अब यो के अरे एकदम क्लोज छ भनेर।
अन्त उहाँले त के को क्लोजको कुरा कति वर्ष अगाडि चाहिँ भनेको, सायद 2009 तिर होला, याखा देवान छेत्री बाहुन मगर भन्दै त्यो के भयो अहिले?
त्यो ठिकै छ, 11 जनजाति तर होइन, तर ठिकै छ होइन, र ठिकै छ तपाईँको यो त।
अहिले त मुद्दै हरायो।
तर तपाईँलाई यस्तो लाग्छ कि पहाडमा बीपी बजगाईं मात्रै यस्तो नेता छ या यस्तो मान्छे व्यक्ति छ जसले चाहिँ मुद्दालाई पार गर्नु सक्छ, अरू कुनै छँदै छैन, अरू कुनै विद्वान छँदै छैन, जान्ने होइन, जान्ने बाटो कोही छँदै छैन, बीपी बजगाईं मात्रै एउटा बाठे हो जस्तो लाग्छ।
एकछिन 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 एकछिन, होइन, मैले म मात्रै छु भनेको छुइनँ। सुन्नुहोस् न, मैले म मात्रै छु भनेको छुइनँ।
हजुर, होइन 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 होइन, तपाईँको हिसाबले किनकि अहिले त होइन होइन, हामीले कङ्ग्रेसमा हेर्नु मुनिस तामाङ पनि आइरहेको छ, उहाँले पनि होइन,
तपाईँको नजरमा कोही जान्ने अरू छन् भने नाम भन्नुहोस् न, मलाई भन्नुहोस् न, राजनीतिमा भएका अरूको नाम। मुनिस तामाङसँग के इस्यु छ? मुनिस तामाङले 244A को कुरा गर्ने, मुनिस तामाङले सिक्स सेड्युलको कुरा गर्ने, म यहाँ अलग राज्यको कुरा गर्दैछु।
त्यही त होइन होइन, एउटा हामीले सिस्टमेटिक हेऱ्यो हेर्नुहोस् है तपाईँले, होइन तपाईँ होइन प्र्याक्टिकल
म सिस्टमेटिक किन हेर्ने? मलाई अलग राज्यको लागि व्यक्ति निकाल्नुहोस् न तपाईँले। लु,
होइन होइन बजगाईंज्यू यता सुन्नुहोस् न,
मुनिस तामाङहरू पो उनीहरू भाग्यमानी हुन्, जनजाति भए उनीहरूले सिक्स सेड्युलको कुरा गर्न सक्छन्। म त सक्दिनँ नि, तपाईँले सक्दैन नि त। हाम्रो लागि सोचिदिनुहोस् न, आफ्नो लागि मात्र नसोच्नुहोस् न भनेको त मैले, बुझ्नुभयो? ल मलाई भन्नु, बजगाईं जान्ने होइन अरे नि त, एउटा जान्ने मान्छे राजनीतिमा कसले मुद्दा बोकेर हिँड्दैछ देखाउनुहोस् न त।
ल ठिकै छ, होइन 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 ल ठिकै छ,
लु देखा, एउटा नाम लिनुहोस् प्रभु, एउटा नाम लिनुहोस् त, कसले मुद्दा बोकेर हिँड्दैछ? लु
होइन मुद्दा बोक्ने त हरेक गोर्खाले मुद्दा त बोके अब हरेक होइन
हरेक गोर्खाले होइन, जसले मैले पोलिटिकल लिडरको कुरा गरेको।
जसले होइन होइन पोलिटिकल लिडर्समा पनि त अगर हामीले हेऱ्यो भने विगतको समयमा के अरे विमल गुरुङले पनि मुद्दा त बोकेरै निस्केको थियो, होइन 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 भनेको मैले होइन होइन नेतामा भनेको छ, तर होइन होइन त्यही त क्यारी गर्नुको लागि मैले भने नि एउटा टोटल मेकानिजम काम गर्छ यसमा।
अन्त अहिले त कहाँ त्यो घोषणापत्रै नहुँदा सघाउनु पुगे त, बोक्दै मात्रै हुन्छ कि त्यसलाई इमान्दारितासँग क्यारी गर्नुपर्छ?
हामीले त्यो तपाईँले जो के अरे एउटा यो त हुन्छ नि एउटा कि होइन मैले मुद्दा बोकेको छु, मलाई भोट दिनु, मुद्दा बोकेको छु, तर यसलाई कसरी फङ्सन गर्छ, यो कसरी काम गर्छ जनता त मैले भने नि जनता त्यति होइन यता सुन्नुहोस्,
मैले हेर्नुहोस्, मैले हिजो भनिसकेको छु खरसाङमा पनि, तपाईँले भन्नुभयो अब यो रणनीतिको कुरा हो, म रणनीतिमा तपाईँलाई 20% चाहिँ भन्छु, 80% अहिले भन्दिनँ, किन त्यो मेरो आफ्नो उयो हो है।
के चाहिँ रणनीति चाहिँ?
जस्तो अब अहिलेसम्म जति पनि सांसदहरू यहाँबाट बनेर गए, उनीहरूले कहिले पनि हाम्रो मुद्दालाई सांसदहरूको बिचमा लबी गरेनन् र एउटा टिम बनाउने कोसिस गरेनन्, जसरी हामीले नेपाली भाषा आन्दोलनको बेलामा बनाएका थियौँ होइन। हामीले त धेरैजना सांसदको सिग्नेचर बटुलेरै गएको हो नि त त्यो बेला।
हजुर त्यतिखेर
त अहिले पनि अलग राज्यमा धेरै ठाउँहरू छ, बुन्देलखण्ड छ, हरित प्रदेश छ, त्यस्ता थुप्रै थुप्रै अरू पनि छ। र त्यहाँबाट मात्रै सांसदहरू भेला गऱ्यौँ भने पनि धेरैजना हुन्छन् त्यो क्षेत्रबाट जित्नेहरू। हामीले उनीहरूसँग एउटा लबी गरेर एउटा 50-60 जनाको टिम बनाउनु सक्छौँ। यो बारेमा मैले राजु विष्टलाई भनेकै सुरुमा एउटा टिम बनाउनुहोस् भनेर भनेको मैले, उनले गरेनन् है। अनि त्यो टिमले चाहिँ जब एकजनाले आफ्नो मुद्दाको कुरा पार्लियामेन्टमा राख्छ, उसको सपोर्टमा बोलिदिने अरू सांसदहरू, उसको सपोर्टमा सिग्नेचर गरिदिने अरू सांसदहरू पनि हामीले तयार गरेको हुनुपर्छ। त्यो चाहिँ भयो पार्लियामेन्ट्री सब्जेक्टको कुरा। त्यहाँदेखि हामीले स्टेट रिअर्गनाइजेसन बिलहरू ल्याउन सक्छौँ। जब आफ्नो पछाडि 30-40 जना उभ्यायो भने त आयो नि त बिल, डिबेट भयो नि त। त्यो अहिलेसम्म जाने कुनै पनि सांसदले त्यसको प्रयास गरेनन्, पहिलो कुरो। दोस्रो कुरो, सांसद भनेको चाहिँ एक्सटर्नल एफेयर्स मिनिस्ट्रीमा भयो, पिएमओमा भयो, होम मिनिस्ट्रीमा भयो, नर्थ ब्लकमा भयो, उनीहरू चाहिँ उनीहरूको लागि दैलो सदैव खुल्ला हुन्छ, किन सांसद हो नि त, विधायकको लागि त्यो हुँदैन। त्यहाँनिर गएर चाहिँ हामीले ब्युरोक्रेसीमा हाम्रो मुद्दालाई जति भित्रसम्म पेनिट्रेट गर्न सक्छौँ, हाम्रो मुद्दा त्यति छिटो सफल हुन्छ। किनभने पोलिटिसियनले बुझेर हुँदैन, ब्युरोक्रेटले बुझ्नुपर्छ हाम्रो मुद्दा सबभन्दा पहिला त। किन पोलिटिसियनकोमा त सबैको बराबर दिमाग हो, हेर्नुहोस् यत्रो टाउको हुन्छ है, यत्रो ठुलो देशमा विभिन्न कुराहरू हुन्छ, सबै कुरालाई स्टडी गर्ने फुर्सद पोलिटिसियनकोमा हुँदैन, 5 वर्षमा आउँछन् जान्छन्। अनि यस्ता कतिजना मुख्यमन्त्री के प्रधानमन्त्रीलाई हामीले चिठी दिउँ होला, कतिजना गृहमन्त्रीलाई दिउँ होला, तर ब्युरोक्रेट त रिटायर नहुन्जेल त्यहीँ बस्छन् र उसले त्यसलाई स्टडी गरेर प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई बुझाउने काम गर्छन् नि त। आजसम्म हाम्रो राजनीति कहिले पनि ब्युरोक्रेसीमा पेनिट्रेट गर्ने कामै भएन। त्यो माथि यहाँबाट कुनै बुद्धिजीवीहरूलाई लगेर त्यो टिमलाई त्यहाँ राख्ने, अर्गनाइज गर्ने, त्यसलाई निरन्तरता दिने कुनै सांसदले दायित्व निर्वाह गरेन होइन। त्यो फेरि आँखा छल्ने पाराले पनि भनेको होइन, जान्ने मान्छे लानु पर्यो, जसलाई यहाँको इतिहास थाहा छ, जसलाई यहाँको जियो पोलिटिक्स थाहा छ होइन, त्यस्तो मान्छेहरू। त यो यस्तो तमाम प्रकारको कार्यहरू छ। त्यहाँ केवल जिरो आवरमा बोल्नु मात्रै चाहिँ सांसदको ड्युटी होइन।
कुरा बुझ्नुभयो? सांसदले लु आफ्नै पार्टीलाई पनि कटघरामा उभ्याउनु थियो भने सुन्नु होइन, सुन्नु होइन,
होइन होइन, यो त चिनेकै होइन, यो त होइन, यो कुनै एक्स्ट्रा अर्डिनेरी होइन तपाईँले जे भन्नुभएको यो होइन, अब यो होइन ठिकै छ, यो भइरहेको।
कसले गर्यो अहिलेसम्म, कसले गर्यो?
तर कुरा चाहिँ यहाँ आउँदैछ नि त बजगाईज्यू, अब सेन्ट्रलमा त अब तपाईँले भन्नुभयो कि म लबी गर्छु एमपीहरूसँग, सबैजना अलग राज्य माग्ने लबी गरेर पक्षमा लिएर आएर चाहिँ हाम्रो मागको लागि चाहिँ पुरा गर्छु भनेको थियो होइन। त्यस प्रोसेस पनि छ, धेरै चिजहरू छ भन्दाखेरि, तर एउटा एमपी इन्डिपेन्डेन्ट तपाईँको उठिराख्नु भएको छ होइन, भोलिको दिनमा तपाईँ जित्नुभयो होइन, जितेको खण्डमा चाहिँ तपाईँले त्यो चिजहरू गर्नुहुन्छ, तपाईँले जुन प्रकारले त्यो भन्नुभयो त्यो चिजहरू गर्नुहुन्छ, तपाईँ त्यहाँ पार्लियामेन्टमा गएर तपाईँले आवाज उठाउनुहुन्छ।
उठाउँछु।
तर यो कतिसम्म चाहिँ सक्सेसफुल हुन्छ भने किनकि होइन
किन सक्सेस हुन्छ? तपाईँले नागाल्यान्डको इतिहास हेर्नुहोस्, नागाल्यान्डमा इन्डिपेन्डेन्ट एमपीले के के गर्नु सकेको छ एकपल्ट पढ्नु।
होइन सुन्नुहोस् न, होइन होइन होइन, किन चाहिँ होइन, किनकि तपाईँ कसको एमएलए हो? तपाईँ बीजेपीको एमएलए हो होइन?
अब जितेपछि कहाँ बीजेपीको एमएलए भएर म इन्डिपेन्डेन्ट एमपी भएर
होइन सुन्नुहोस् न सही, ल होइन, त्यही त इन्डिपेन्डेन्ट त तपाईँले विद्रोह त बीजेपीसँगै गइरहेको छ नि त, बीजेपीले लुज भरे उहाँ पाएन, तर जति सक्दो सिट त बीजेपीको त सेन्ट्रलमा त हुन्छ नि त बीबी बजगाई।
यो किन? सुन्नुहोस्, यो दोहोरा कुरा हो, कसैले बुझ्ने प्रयास गरेनन्, पत्रकारहरूले पनि यसलाई केलाएर हेर्ने प्रयास गरेनन्।
यसलाई चाहिँ अलिकति बुझाइदिनुहोस्।
यसलाई दुई प्रकारले हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् है। एउटा म बीजेपीलाई माग्दैछु किनभने बीजेपीले हामीलाई प्रतिश्रुति दिएको, वचन बीजेपीले दिएको, मलाई त एकदम अलग राज्यका लागि नै वचन दिएको, म त नामै तोकेर भन्दैछु कसले वचन दियो भन्नु।
अच्छा, एमएलए को इलेक्सन अलग राज्यको लागि मागेर दिएको तपाईँलाई एमएलए, तपाईँको जुन 21 त्यही त होइन, अलग राज्य, तर यहाँ फर्म गर्नु सकेन, गभर्मेन्ट फर्म गर्नु सकेन बङ्गालमा, तर सेन्टरबाट चाहिँ उहाँले दिनु सक्थ्यो होइन।
कुन अन्त एमएलएमा मैले त अलग राज्य भनेरै भनेको,
तर एमएलए को इलेक्सन चाहिँ तपाईँले भन्नुभयो अलग राज्यको लागि चाहिँ
त्यो त बङ्गालसँग त रिलेटै छैन नि। अलग राज्य दिनुको लागि आज तेलङ्गाना दिनुको लागि सोधेर, लद्दाखको लागि काश्मीरलाई सोधेर
होइन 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 होइन, तपाईँ त्यो इलेक्सन होइन, तपाईँ होइन होइन, तपाईँ लड्नुको लागि चाहिँ भनेको एमएलए को इलेक्सन लड्नु भयो, अलग राज्य गोर्खाल्यान्ड पाओस् भनेर त तपाईँ एमएलए को इलेक्सन लड्नु भयो।
हो लड्यो अनि मैले विधानसभामा बोलेँ।
अनि त्यही अनि सेम, अनि त्यही त विधानसभामा बोलेको मात्रै ओह्रालोमा धौसी खेलेको जस्तो बराबरै भइहाल्यो नि त हो।
अब चाहिँ मूल घरमा जाने, अब मूल घरमा देउसी खेल्ने।
अनि त्यति नै छ भने त्यही त, अनि कुरा यहाँ पनि आउँछ, तपाईँले धेरै सोधे पनि तपाईँ बीजेपीसँगै जोडेर किन बसिराख्नु पर्ने त? अगर यति नै तपाईँले बीजेपीले चाहिँ तपाईँको लागि चाहिँ काम गरेको छैन, गोर्खा हितलाई काम गरेको छैन भने।
यो चाहिँ बडा अचम्म लाग्ने कुरा, म अरू नेताले जस्तो चाहिँ बोल्दिनँ, तपाईँको सोच र राजु विष्टको सोच मिल्दैछ, त्यति मात्रै हो।
अच्छा, मेरो सोच राजु विष्टको सोच मिल्दैछ।
यो ठाउँमा चाहिँ मिल्दैछ।
अच्छा,
शङ्कर घोषसँग पनि तपाईँको सोच मिल्यो, कल्याण देवानसँग पनि तपाईँको सोच मिल्यो।
यो मेरो सोच उनीहरू होइन, मेरो सोच तमाम जनताको सोच हो।
यो चाहिँ किनभने होइन होइन होइन, जनतासँग त म भेटिरहेको, जनतासँग त तपाईँले बेसी भेट्दैछ कि म बेसी भेट्दैछु अहिले?
किनकि बीबी बजगाईले होइन होइन, हामी पनि भेट्दैछौँ बीबी बजगाईज्यू।
होइन, अहिले चाहिँ कसले, होइन अहिले तुलनात्मक रूपमा
तपाईँ त राजनीतिक तौरमा तपाईँ त जनतासँग कहिले भेट्छ? जब इलेक्सनको टाइममा भेट्नुहुन्छ नि त भोट, अब त्यो त हामीले देखेको छैन, तर हामी चाहिँ भेटिरहेको छ त जनतासँग चाहिँ बजगाईज्यू।
अरू बेला चाहिँ भेटेको छैन। बस त्यो नदेखेको कुरामा बोल्नु मिलेन, नदेखेको कुरामा बोल्नु मिलेन। तर सुन्नुहोस्, यो चाहिँ राजु विष्टहरूलाई डर हो।
अच्छा,
मैले भाजपामै बसेर इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चुनाव लड्नु चाहिँ मेरो रणनीति हो। कुरा बुझ्नुभयो? म अहिले भाजपाबाट निस्किएँ भनेदेखि चाहिँ राजु विष्ट क्लियर कट जितेर जान्छ।
क्लियर कट जितेर जान्छ,
म त्यो हुनु दिँदैन, चुनाव म जित्न चाहन्छु।
तपाईँ जित्न चाहन्छ।
त्यसले गर्दा म अहिले रिजाइन गर्दिनँ।
अच्छा
जितेपछि भोलि के हुन्छ, फलाएपछि जुत्ता खोल्छु।
अच्छा अच्छा, जितेपछि तपाईँ त अब इनकेसमा अब तपाईँ त नजितेको खण्डमा तपाईँ त भन्नै हुँदैन हो, एमएलएको एमएलए बस्नुहुन्छ, बीजेपीसँगै होइन गठबन्धन के अरे मिलेर बस्नुहुन्छ।
कुरा बुझ्नु? सुब्रमण्यम स्वामी बसिरहेछ, उसलाई कसैले प्रश्न गर्दैन त, गएर सोध्नुहोस् त एकदम, र राम्रो जवाब दिन्छ।
अच्छा, त्यसै कारणले तपाईँ पनि सुब्रमण्यम स्वामीलाई कसले गएर सोध्नु सक्ने त उहाँलाई। ल ठिकै छ बीबी बजगाईज्यू, जस्तो कि हामीले हेरौँ तपाईँको होइन चुनाव प्रचार कस्तो के चलिरहेको छ, के कस्तो तपाईँले त्यो पाइराख्नु फिडब्याक पाइराख्नु भएको छ जनताबाट?
मैले अघि होइन, फिडब्याक एकदमै राम्रो छ। योपालि समतलको भोट बडा मजेदार हुनेछ।
समतलको भोट
म समतलको भोटमा धेरै मेरो आफ्नो भरोसा पनि छ।
अझ आफ्नो भरोसा छ,
पहाडको भोटमा त अब जनताको मुद्दा स्पन्दन बोकेर हिँडिरहेको छु। योपालि तपाईँले पनि एउटा कुरा बुझ्नुहुन्छ क्या, तपाईँ हिँड्दै हुनुहुन्छ नि अहिले चुनावलाई यताउता है, जनतामा उत्साह छैन नि, छ चुनावलाई लिएर उत्साह छ योपालि? पहिला जस्तो उत्साह हुन्थ्यो क्या, यता झन्डा भएको गाडी गइरहेको, उता गइरहेको, मान्छे घुरघुर हिँडिरहेको, इलेक्सनको चर्चा भइरहेको, योपालि त्यस्तो छैन।
कता कता देख्नु पाइन्छ?
होइन, कता कता हो, पहिला जस्तो थियो त्यो छैन नि। उत्साह किन घट्यो भन्दा चाहिँ टिएमसीबाट पनि भाजपाबाट पनि दुइटै सरकारबाट जनतामा वितृष्णा जाग्यो, त्यसले गर्दा उत्साह घटेको। त्यो वितृष्णा जागेको नोक्सान मलाई हुन्छ कि उनीहरूलाई हुन्छ?
उनीहरूलाई
टिएमसी र बीजेपीलाई नोक्सान हुन्छ होइन? अनि त्यसो हो भनेदेखि त योपालिको भोट त हेर्ने लायकको हुन्छ। अनि जनता जुन चाहिँ साइलेन्ट बसेका छन्, अब बाहिर निक्लेको भिड जुन चाहिँ जनसभातिर देख्नुहुन्छ त्यो फिक्स भिड हो, 7-8 हजार मान्छेको एउटा फिक्स भिड छ, सबैतिर पुग्ने त्यही भोटर्स।
त्यही भोटर छ, त्यति मात्रै हो
हेर्नुहोस्, त्यति नै हो। गाडी ए अर्को अब बिजनबारीमा जनसभा गर्नु पर्यो भनेदेखि बदमतामको गाडी आएको हुन्छ, मिरिकको गाडी पुगेको हुन्छ, मिरिकमा जनसभा गर्दा सुके पोखरीको गाडी आएको हुन्छ। जहाँ जनता छन् तीका चाहिँ कति छन् त भन्ने प्रश्न, त्यो एउटा फिक्स 7-8 हजार भोटरलाई लिएर कुद्दैछन् उनीहरू, अब पैसामा कुदाउन सकिन्छ होइन।
फिक्स।
तर उनीहरूले त्यही ठाउँका साइलेन्ट मेजोरिटी जो बोल्न चाहेका छैनन् उनीहरूको स्पन्दन पक्रेका छन्, उनीहरूलाई बुझ्न चाहेका छन्, उनीहरूको मर्म के हो बुझ्न चाहेका छन्। कतिजनाको छोराछोरी, कतिजना आमा बाउले 3-4 दसैँदेखि आफ्नो छोराछोरीलाई टिका लाउन पाएको छैन, किनभने यहाँ कुनै स्कोप छैन। कोही इजरायलमा छ, कोही कहाँ छ, कोही कहाँ छ, कोही दुबईमा छ, हो कि होइन भन्नुहोस् है। यहाँ त स्कोप नै स्कोपलेस छ। उनीहरूको पीडा बुझ्न सकेका छन्। कतिजना उपचारको अभावमा दबाई किन्ने पैसा नभएर घरमा थन्को लागेर बसेकाहरू पनि छन्, किन पहाडमा हाम्रो मेडिकल सिस्टम कल्याप्स छ, पहाडमा एडुकेसन सिस्टम कल्याप्स छ। त्यो पीडाहरू कसैले बुझ्ने कोसिस गरेका छन्? खालि कुर्सीको पछाडि कुदेको छ, कुदेको छ, कुर्सीको पछाडि कुदेको छ, कुदेको छ। कहिलेसम्म कुद्ने? कति दिनको कुदाइ हो? थाक्दैन मान्छे? त्यो थकाइ चाहिँ योपालि देखा परेको छ। कोही पनि उत्साहित छैनन्।
कोही पनि उत्साहित। तर बीपी बजगाईंले चाहिँ के पक्रेको छ त्यो साइलेन्ट मेजोरिटीको नर्भ?
तपाईँ यदि अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँलाई म 7 दिनको निम्ति मेरोमा भएका जम्मै एसेम्ब्ली प्रोसिडिङ्स मेरो कार्यकालको दिन चाहन्छु। मैले कुन सब्जेक्टमा कुरा गरेको छुइनँ त्यो मात्र तपाईँले भन्नुहोस्।
होइन होइन, सब्जेक्ट होइन, त्यो साइलेन्ट मेजोरिटी जो छ तपाईँले भन्नुहुँदैछ कति फ्याक्टर गरेछ हरेक भोटमा साइलेन्ट मेजोरिटी, साइलेन्ट भोटर चाहिँ फ्याक्टर गर्छ।
त्यही भनेर त ती जनताको मनोभावलाई लिएर म हिँड्दैछु।
ओके ओके,
कुरा बुझ्नुभयो? मैले जनतालाई कहाँ पक्रेको छु त? त्यो मनोभावलाई हरेक विषयमा मैले एसेम्ब्लीमा कुरा राखेको छु, हो कि होइन?
अच्छा अच्छा,
अन्त त्यो हो त्यसले।
होइन होइन, कुरा राख्नु र त्यो कुरालाई फतेह गरेर लिएर आउनु चाहिँ अर्कै कुरा हो।
ए बाबा, कुरा राख्दा फते हुँदैन भनेर चाहिँ मैले पनि नाच्नु, साँप खेलाउनु, बिन बजाउनु गर्नु त भएन नि। मैले नौटङ्की गर्नु भएन नि, बुझ्नुभयो?
अच्छा, नाच्नु भएन, एमपीको सिट पाउने बित्तिकै नाचेको नाच्नु भन्नुभएको।
ए त्यो त बेग्लै नाच हो, त्यो नाचको महत्त्व, त्यो नाचको भ्याल्यु अर्कै छ, अर्कै भ्यालु छ, त्यसको भ्याल्यु छ, भ्याल्यु त्यो नाचको।
ए त्यो नाच ए अर्कै भेल्यु छ। अच्छा,
तर म त्यस्तो गर्नु भएन।
त्यस्तो चाहिँ गर्छ।
म
तर होइन, तर के लाग्छ कि एउटा हामीले हेरौँ बीजेपीको एउटा एमएलए होइन दार्जिलिङको जुन प्रकारको तपाईँले भन्नुभयो कि होइन उसको पछि पछि लागिबस्छ, यो के लाग्छ कि यो हाम्रो पहाडको राजनीति सही दिशामा गइरहेको लाग्दैछ?
हेर्नुहोस्, तपाईँलाई म इमान्दारितासँग भन्छु ल सरजी, तपाईँलाई कति लाग्छ के लाग्छ, तपाईँ पत्रकार हो, मसँग सहमत हुनुपर्छ भन्ने पनि छैन।
तपाईँ पनि पत्रकार हुनुहुन्थ्यो
थिएँ म, अहिले पनि ब्लडमा पत्रकारकै ब्लड बग्छ है, तर तपाईँ मसँग सहमत हुनुपर्छ भन्ने छैन।
पत्रकारिता छ हजुर।
म एउटा पहाडको कुनै पनि रिजनल एसपिरेसन बोक्छु भन्ने रिजनल दलहरूलाई हेर्नुहोस्, एनी वान XYZ, जहिले पनि लोकसभा चुनाव आउँछ कुनै न कुनै राष्ट्रिय पार्टीलाई नै सघाउने हुन्छ। थाङ्रा लाग्नुपर्ने क्या, लहरा जस्तो नि, त्यो त लहरे राजनीति भयो। रुख जस्तो आफैमा किन नउभिएको, आफै किन फाइट नगरेको? हेर्नुहोस् है, ए हाम्रो मान्छेहरूले तल सिलगढीको भोट पाउँदैन, हामी हारिहाल्छौँ। अहिले बीपी बजगाईंले हेर्नुहोस् त, चोपडासम्म गएर कत्रो आफ्नो यो के अरे कभर गरेको छ। भोलि रिजल्ट हेर्नुहोस् त, पहाडको मान्छेले पाउँदो रहेछ त के अरे प्लेन्सबाट भोट।
आउँदैछ
भोलि म त प्रमाणित गर्छु, आधी एमपी भन्ने कुरालाई म उडाइदिन्छु।
ओढाइदिनु
योपालि चुनावमा एउटा गोर्खाले पुरा एमपीको भूमिका निभाउन सक्छ भन्ने कुरा देखाइदिन्छु। पार्टीको बेस बेगर, पार्टीको आधार बेगर, एक्लो क्यापासिटीमा, इन्डिभिजुअल क्यापासिटीमा म यो प्रुभ गर्दैछु हेर्नुहोस् है। तर पहाडको राजनीतिक दलहरू चाहिँ लहरे राजनीति क्या, त्यो सिमीको लहरा, दालको लहरा, त्यो थाङ्रा नलगाइकन चाहिँ माथि चढ्नै नसक्ने एमपी चुनावमा।
एमपी
आज हेर्नुहोस्, जीजेएम थाङ्रामा लाग्यो, थाङ्रा चढ्यो, राजु विष्टलाई थाङ्रा बनायो, गोरा मोमो थाङ्रा बनायो, सिपिआरएम थाङ्रा बनायो, हाम्रो अजय भाइ हेर्नुहोस्, हाम्रो पार्टी कङ्ग्रेसमा थाङ्रा बनायो, होइन?
थाङ्ना गोरा मोमो सिपिआरएम थाङ्ना बनाइरहेछ,
कसै न कसैले सांसद एमपी चुनावमा चाहिँ थाङ्रा बनाउनु पर्ने लहरे राजनीति भयो। म चाहन्छु हाम्रो मान्छेले न्याय पाउनु हो भने हामी यो लहरे राजनीतिबाट बाँच्नुपर्छ।
बाँच्नुपर्छ
हाम्रो मान्छेले न्याय पाउनु हो भने हामीले आफैमा उभिने एउटा रुख हुने, एउटा छहारी हुने राजनीति सुरु गर्नुपर्छ आफैभित्रको।
आफैभित्र। तर एउटा ठुलो कुरा के छ भन्दाखेरि जस्तो कि जेपी नड्डाले भनेको थियो होइन, त्यो गान्तोकमा ठुलो भाषण दिएको थियो कि यो होइन क्षेत्रीय पार्टीहरूलाई होइन regional party भनेको थियो भन्दाखेरि खतरनाक कुरा हो।
Enough, regional party is enough भनेको। अन्त यो त झन् खतरनाक कुरा हो त,
जस्तो कि त्यो एउटा, किनकि त्यही माथि फेरि राजु विष्टले यहाँ आएर जुन प्रकारको सङ्गठनहरू होइन बनायो होइन, त्यो बनाउँदाखेरि यहाँको क्षेत्रीयहरूलाई मास्दै गयो, किनकि आजसम्म बीजेपी हजुर।
होइन? मासियो। अब यो चुनावसम्म मात्रै हो कि यो चुनाव पछाडि हेर्नुहोस् धेरैवटा राजनीतिक दल बिलाएर गएको
तर हामी आउने एउटा समय हेर्नु पाउँछौँ कि बीपी बजगाईंले एउटा आफ्नै एउटा पार्टी खडा गरेको जसले चाहिँ क्षेत्रीयवादमा हजुर
हुन्छ। मैले अघि एउटा कुरा भने तपाईँको जवाब यता दिन्छु। सबैले यो बीपी बजगाईंको राजनीतिको अन्त हो भन्दैछन्। बीपी बजगाईं फ्याक्टर होइन, बीपी बजगाईं केही पनि होइन। तर मैले जे कुरा गरेको छु यो क्षेत्रको आउने भविष्यमा नयाँ सुरुवात गरेको मैले, यो स्टार्टिङ हो, हेर्दै जानुहोस्, धेरै कुरा चेन्ज हुन्छ।
धेरै कुरा चेन्ज हुन्छ। त्यसमै कि एउटा नयाँ पार्टीको साथमा पनि आउन सक्नुहुन्छ, त्यो पनि सम्भावना छ।
खोला आउनु दिनुहोस् न, खोला नै जुत्ता खोल्यो भने त ढुङ्गा, त्यो बगरको ढुङ्गाले घोच्छ नि त पैताला, होइन?
किनकि हामीले
खोला आउनु दिनुहोस्, खोला आएपछि टक्क जुत्ता खोलेर तरुला नि।
तर होइन, ल ठिकै छ, जाँदा यति भनिदिनुहोस्, किनकि हामीले बिचमा टिकटको हुँदाखेरि होइन, तपाईँ इलेक्सनको त्यो है आउँदाखेरि नामाकरण हुनुभन्दा पहिला पनि तपाईँको लबी देखिरहेको छौँ होइन, हामीले अजय एडवर्डसँग देखेको थियौँ होइन, त्यो थर्ड फन्ड निस्किन्छ भनेर के अरे विमल गुरुङसँग त्यो होइन, त्यो चाहिँ के थियो, त्यो चाहिँ के थियो?
त्यो that was not lobby, that was not lobby.
जनता पनि अलिकति कतिजना त
त्यो लबी होइन, त्यो लबी होइन। बीपी बजगाईं अलग राज्यको पक्षधर हो, सबैलाई थाहा छ, सबैलाई।
अलग राज्यको पक्ष त हामीले हेऱ्यो भने त गोरा मोमो पनि भन्छ हामी मुद्दा बोकेको, काममा कसले भन्छ हाम्रो मुद्दा बोकेको, विमल गुरुङले भन्छ हाम्रो।
एकछिन त्यही त, सुन्नुहोस् न, अब
हजुर
सुन्नुहोस् न। त्यसो गर्दा विमल गुरुङज्यूलाई म भेट्न गएँ, किनभने उहाँको पार्टी जन्मेको नै अलग राज्यको लागि।
हजुर
तपाईँ खाली बस्नु भएको छ, कसलाई सघाउने थाहा छैन। लु म उठ्दैछु है दाजु, तपाईँलाई दुःखको बेलामा मैले सघाएको थिएँ 17मा। विमल दाजुको सुखको बेलामा त म कहिले पनि थिइनँ नि त, तर दुःखको बेलामा म विमल दाजुले जिटिए चलाउँदा म कहिले पनि थिइनँ है।
17मा चाहिँ कसरी सघाउनु भएको थियो तपाईँले, कुन रूपले?
17मा लेखेर सघाएँ। जब उहाँ जङ्गल पस्नुभयो, जङ्गल पसिसकेपछि म उहाँको पार्टीको यहाँ कोही नेतै थिएन, दार्जिलिङ नेतालेस थियो।
हजुर
फेसबुकमा लेख्न डराउँथे, फेसबुकमा लेख्दा केस लाग्थ्यो। त्यो बेलामा म जीजेएमको नेतृत्व लिएर नेसनल स्पोक्स पर्सन भएर दार्जिलिङ पसेर राजनीति गरेको मान्छे, कोही नभएको बेला।
कोही नभएको बेलामा। ल ठिकै छ।
त्यति बेला पार्टीलाई पानी छम्केको उठाएको है।
अनि के भन्नुभयो
अनि त्यति बेला मैले तपाईँलाई दुःखको बेलामा सघाएको थिएँ, मैले फिनान्सियली पनि सघाएको दाजुलाई त्यति बेला, कहीँबाट हेल्प निकालिदिएको, मेरोमा त त्यत्रो पैसा छैन, कसैबाट हेल्प निकालिदिएको मैले
कहाँबाट हेल्प गर्नु? जुन चाहिँ हेल्पले अहिले तपाईँले त्यो पनि गरिराख्नु भएको छ, क्याम्पेनिङ गरिराख्नु भएको छ, कहीँबाट पैसा लिएर छैन, फर्काउनु भएन क्या पैसा उहाँको लिएर?
गरेको छुइनँ, छैन। त्यो मान्छे अहिले मसँग छैन। त्यो मान्छे मलाई फर्काउने गरेर दिएको होइन, त्यहाँ सघाउनु मैले मागिदिएको हो।
ए अच्छा अच्छा अच्छा
जसले त्यति बेला सघाए ती मान्छे अहिले बीजेपीसँग छन्। बस गरेन नि, छोड्नुहोस्, मलाई चाहिँदैन पनि, जनताको आशीर्वाद छ, कसैको त्यस्तो सहयोगको म अपेक्षा नै गर्दिनँ।
बीजेपीसँग छ भने तपाईँलाई हेल्प गरेको छैन। ओके हजुर हजुर
तर के भन्दाखेरि त्यति बेला मैले उहाँलाई सघाएँ होइन, फिनान्सियली, फिजिकल्ली, र मैले भने दाजु त्यति बेला दुःखको बेला मैले तपाईँलाई सघाएको थिएँ, अहिले म होइन, हाम्रो मुद्दा सङ्कटमा छ, यति बेला तपाईँले मलाई सघाइदिनुहोस् भन्नु गएको हो।
अच्छा
मेरो ड्युटी हो भन्ने, उहाँलाई सघाउनु नसघाउनु डिस्क्रिप्सन उहाँको हो।
हजुर
मैले अजय एडवर्ड भाइलाई पनि भने, भाइ तपाईँले पनि अब अलग राज्यको कुरा गर्नुहुन्छ र म त्यसरी चुनावमा उठ्ने सोचेँ मेरो बयानअनुसार, र तपाईँले मलाई सघाउनुहोस् भन्दा उहाँले मलाई क्लियर भन्नुभयो, होइन दाजु मैले चाहिँ मुनिस तामाङलाई क्यान्डिडेट ल्याउने सोचिसकेको छु भनेपछि त्यो हाम्रो कुरै नमिलेपछि एकाअर्कामा लु तपाईँलाई पनि शुभकामना मलाई पनि शुभकामना भन्यो, छुट्यौँ होइन।
कुरै आएन, कुरै होइन, उहाँ त दिल्लीमा। ओके ओके
किन मेरो त क्लियर कट राजनीति छ। म आरबी राई सरकोमा गएँ, किनभने आरबी राई सरकोमा पनि म हेल्प माग्नु गएँ, चिठी पनि लेखेर दिएँ मैले आरबी राई सर र विमल गुरुङज्यूलाई है। त्यहाँ चाहिँ किन गएँ भन्दा 96मा सिपिएमबाट आरबी राई सर चुनिएर सिपिआरएम हुने जुन चाहिँ स्टोरी थियो, त्यति बेला मेरो ठुलो भूमिका थियो। त्यो क्रामाक्पाको जन्मकथामा पनि लेखिएको छ त्यो कुरा, हेर्नुहोस् मेरो भूमिका थियो। अन्त त्यो आधारमा त्यति बेला म उहाँहरूको एउटा सहयोगी रहेको थिएँ। अहिले उहाँहरू मुद्दाको लागि राजनीति गर्ने, अलग राज्यको लागि क्रामाक्पा गठन गरेको, कतै अलग राज्यको लागि यत्रो विधानसभामा बोलेको देख्दा, यत्रो सङ्घर्ष गरेको देख्दा मलाई पनि सघाउँछन् होला भनेर गएँ।
अच्छा अच्छा
सघाएनन्, मन दुखाउँदिनँ, केही बाध्यता होला, बाध्यता होला।
आश थियो अलिकति सघाउँछ होला काहीँ न काहीँ,
तर म एउटा कुरामा ढुक्क छु, योपालिको राजनीतिले, योपालिको भोटको बजारमा के चाहिँ जनताले बुझे भने चामल कता छ, कनिका कता छ त्यो बुझे, मुद्दा कोसँग छ, मुद्दा कसले छोडेका छन् त्यो बुझे।
त्यो बुझेँ। अच्छा त्यो
त्यो एकदमै राम्रो भयो। यसले चाहिँ एउटा स्पष्ट लाइन कोरियो कि अब भविष्यमा राजनीति गर्नुपर्दा हामीले कोसँग कसरी सम्पर्क राख्ने, कसलाई विश्वास गर्ने, कसलाई नगर्ने भन्ने एउटा आधार तयार भयो।
आधार भयो। र काहीँ न काहीँ यो देख्दैन कि बीबी बजगाईले यो जुन जनता बटुरिरहेको छ 26लाई पनि हेरेर आउँछ, सायद 26मा फेरि बीबी बजगाईं सायद आफ्नो एउटा होइन है फिक्स भोटरलाई लिएर आउँछ कि भनेर।
र सौराजजी, म राजनीति गर्दैछु, मैले अहिले जुन राजनीति गर्दैछु यो म दार्जिलिङ लोकसभाको चुनाव मात्रै लडेको होइन।
हजुर
मेरो यो राजनीतिले लगभग अहिलेसम्मको क्यालकुलेसनमा चाहिँ 18 विधानसभा सिट चाहिँ प्रभावित हुन्छ।
18 विधानसभा।
यसलाई बढाउँछु, यसको दायरालाई बढाउँछु म।
ओके,
18 विधानसभा सिट चाहिँ प्रभावित हुन्छ यो राजनीतिले।
यो राजनीतिले गर्दाखेरि चाहिँ बीबी बजगाईं एक्लैले गर्दा यति चाहिँ तपाईँले एकदम ठानिसकेको छ, तपाईँको क्यालकुलेसनले, तपाईँको गणितले यही भनिरहेछ।
ज्यू, मलाई थाहा छ नि त म के गर्दैछु भन्ने मलाई थाहा छ, म कोसँग सम्पर्क गर्दैछु, जनतासँग कसरी भेट्दैछु, के कस्ता कस्ता शक्तिहरू यहाँनिर छन्, राजनीतिक शक्तिहरू, ती जम्मै कुरालाई अवलोकन गरेर हेर्नुहोस्।
ओके
म लामो समयदेखि राजनीति गरेको मान्छे होला, म इकोनोमिकल्ली कमजोर होला, तर म बाई माइन्ड चाहिँ कमजोर छुइनँ।
नमस्कार भाइ, माइन्ड
अनि मेरो ठुलो सम्पत्ति भनेको नै मेरो अनुभव हो।
तपाईँको अनुभव होइन, तपाईँले अनुभव त धेरै बटुलेर राख्नु भएको छ होइन राजनीतिमा, त्यसै कारण आएको। त्यसै अहिलेसम्म तपाईँको भइरहेको छ, तपाईँको घर चलिरहेको छ होइन, त्यो पनि हामी हेर्न सक्छ भन्दाखेरि अब हामी अगर हामीले यता हेऱ्यो भने अब किनकि हामीले बीजेपी र टिएमसी र कङ्ग्रेस जुन हामीले देखिरहेको छौँ, इन्डिपेन्डेन्टलाई त्यति हामीले त्यो देखेको छैन भन्दाखेरि जुन होइन, तर तपाईँले बारम्बार तपाईँले कटाक्ष चाहिँ तपाईँले बीजेपीलाई हालिरहेको छ, काहीँ न कि बीजेपीलाई हाल्नु पनि सही नै हो, बीजेपीले लगातार भोट दियो।
ज्यू ज्यू।
राजु विष्टलाई तपाईँले के लाग्छ कि राजु विष्टले साँच्ची नै उसले नचाहेर नै काम गरेको या उहाँलाई चाहिँ रोकेको हो काम नगर्नुको लागि, बीजेपी इमान्दार नभएर हो, के लाग्छ तपाईँ? किन तपाईँ भित्रकै मान्छे हो नि त।
उसले पोलिटिक्स गर्दा राजु विष्टले क्याडर पोलिटिक्स, क्याडर भएर गर्नुपर्ने पोलिटिक्स गर्दैछ।
अच्छा,
मैले राजनीति गर्दाखेरि चाहिँ म एउटा जातिको व्यक्ति भएर राजनीति गर्दैछु।
व्यक्तिगत
त्यसले गर्दा एउटा जातिको व्यक्ति हुनु र क्याडर हुनुमा फरक पर्छ।
क्याडर। तर तपाईँले एउटा शब्द सुरुमा भन्नुभयो कि बाहिरको एमपीमा, तर बारम्बार बीजेपीले पनि भनिरहेछ कि उहाँको सपोर्टरले भन्छ कसरी बाहिरको, जब हामी होइन 125 करोड हाम्रो गोर्खा छ भनेपछि ऊ मणिपुरको हो भन्दा चाहिँ तपाईँले कुन सन्दर्भमा चाहिँ बाहिरको भनिराख्नु भएको छ?
सुन्नुहोस्, मैले जुन ठाउँको उम्मेदवार हुनुपर्छ त्यो ठाउँको कुरा गरेको या त्यो ठाउँसँग सम्पर्कित कुरा गरेको मैले। हेर्नुहोस् है, जस्तो भोलि डुवर्सबाट एकजना मान्छे आएर यहाँ चुनाव लड्नु जसको बाउ या आमा चाहिँ अलग राज्यको आन्दोलनमा शहीद भएका छन् भने मानिलिनुहोस् विमलाको फ्यामिलीबाट कोही आए,
अच्छा, विमलाको फ्यामिलीबाट
ऊ यहाँको होइन अरे, होइन मानिलिनुहोस्, त्यति बेला म उसलाई बाहिरको आउटसाइडर भन्दिनँ, किनभने ऊ यो भावनासँग, यहाँको माटोसँग, यहाँको आन्दोलनसँग जोडिएको हो।
जोडिएको छ, सँग जोडिएको छ। हजुर,
कालचिनीबाटै कोही आयो अरे भोलि, यो यहाँको दार्जिलिङको होइन तर यहाँको आन्दोलनसँग जोडिएको मान्छे आयो अरे, होइन, ऊ बाहिरको होइन, ऊ यहाँको हो, यहाँको हो। त्यसरी हेर्नु पर्यो नि। तर जसलाई यहाँको कुनै कुरासँग सरोकारै छैन अनि जसले 5 वर्ष आफू एमपी हुँदा एटलिस्ट आफ्नो भोटर कार्ड त यो जिल्लामा सार्नु, त्यो पनि त सारेन।
के अच्छा, त्यो पनि सारेन।
उसले आफूले आफैलाई भोट दिएको छैन, न लास्ट टाइम दियो न यो पालि दिन्छ। किन यो पालि पनि ऊ त यहीँ घुम्दै गरेको हुन्छ भोटको दिन, उसको भोट हेर्नुहोस् है उहाँ हुन्छ।
मणिपुरमा
त्यसले गर्दा आफैले आफैलाई भोट नदिने मान्छेलाई चाहिँ म कसरी लोकल मान्नु? लु भन्नुहोस् त, त्यो त भएन, त्यस्तो त हुँदैन नि त, कुरा बुझ्नु।
ठिकै छैन त, ल ठिकै छ, उहाँले आफूले आफूलाई भोट दिएनन् होइन, र उहाँ त्यो गरिरहेको छ।
अनि आफैले आफैलाई भोट नदिने मान्छेले चाहिँ अरूलाई मेरो लागि भोट देऊ भनेर माग्नु।
तर होइन, तर अहिले त उहाँले यो पनि भनेको छ 17मा म अगर भएको भए होइन, कसम पनि खाइरहेछ, आमा कसम कि म यस्तो मर्नु दिँदिनँ थिएँ गोर्खालाई, यो हुनु चाहिँ यो सब चाहिँ के उहाँले चाहिँ
17मा ऊ जन्मेकै थिएन अरे, कहाँ थियो अरे, कति वर्षको उमेर थियो अरे, ऊ न्युज पेपर पढ्दैन थियो अरे, टिभी हेर्दैन थियो अरे, यस्तो थोत्रे गफ हाँकेर हुन्छ? यस्तो यस्तो यो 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 त लाचारीपन उसको, बैमानी हो यो, उसको कपट हो, धुर्त हो, यो धुर्त्याइ हो, यो
है गोर्खाको लागि, मतलब गोर्खालाई उसले के त्यो के अरे गुमराह गर्ने काम गरिरहेको जस्तो लाग्दैछ तपाईँलाई?
गुमराह गरिरहेको छ नि, गुमराह गरिरहेको छ नि। आज 17को आन्दोलनमा सारा विश्व ह्यान्ड क्लिप्स गरेर एक ठाउँ उभिएको होइन, त्यति बेला राजु विष्टले चाहिँ थाहा नपाएको अरे, दिल्लीमा जीएसएसको आन्दोलन हुँदा राजु विष्ट दिल्लीमा थिएन अरे,
हजुर हजुर, जिटी कलेजको भइरहेको छ
के चाहिँ सपोर्ट गर्यो त्यति बेला उसले, के उसको योगदान छ? म भएको भए हुन्थेन भन्ने। लु भन्नुहोस् त, यस्तो धुर्त्याइ नगरेको राम्रो, यो बठ्याइ हो, धुर्त्याइ हो।
धुर्ते नगरेको राम्रो, धुर्ते। ल ठिकै छ। अब जाँदा जाँदा के भन्नुहुन्छ जनतालाई तपाईँको जुन प्रकारले तपाईँले भन्नुभयो कि म एक्लैले गर्दा यति सबै कुरो गरिरहेको छु भन्दाखेरि सेफ्टी पिनमाथि भोट गर्नु, सेफ्टी पिन चाहिँ किन चाहिँ रोजेको त्यो तपाईँले आफै दिनुभएको त सेफ्टी पिन?
होइन, यस्तो हुन्छ, चुनाव आयोग म त सिम्बल लान पाउँदिनँ, चुनाव आयोगको किताबभित्रको सिम्बल छान्नुपर्ने हुन्छ।
अच्छा,
अब म जाँदा धेरैवटा सिम्बल अलरेडी छानिसकिएको थियो, रहेका केही सिम्बलहरू थिए, त्यस सिम्बलमा 3वटा सिम्बल हामीले छान्नुपर्ने, 3वटामा कुनै एउटा पाउने। मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर 3वटा सिम्बल छानेँ। 3वटामा 3 नम्बरमा मतलब पहिलो first choice, second choice, third choice हुन्छ। थर्ड चोइसमा चाहिँ सेफ्टी पिन थियो।
सेफ्टी पिन थियो,
फर्स्ट चोइस कसैले मभन्दा अगाडि लगिहाले, त्यो वकिङ स्टिक थियो।
के थियो सपोज त्यो चाहिँ? ओके,
सेकेन्ड चोइस पनि कसैले लगे, त्यो टर्च थियो, त्यसको पनि आफ्नै डेफिनेसन छ।
सबको आफ्नो डेफिनेसन छ।
तर सेफ्टी पिन पनि मैले एउटा डेफिनेसनमा थर्ड चोइसमा राखेको थिएँ।
के चाहिँ हो सेफ्टी पिनको डेफिनेसन?
अब सेफ्टी पिन चाहिँ के हो भने तपाईँ अब अहिले त सबै सुखी छन्, अहिले त अलिकति पुरानो भएको लुगाहरू फ्याँकिहाल्छन्। हाम्रो पालीमा चाहिँ सिलाएर रफ गरेर पनि लाउँथ्यौँ है, पुरानो पेन्टहरू लाउँथ्यौँ। एउटा पेन्ट अब स्कुल लाइफमा 3 वर्षसम्म लायौँ है, 4 वर्ष नफाटुन्जेल लायौँ भनौँ। त्यस्तोमा कोही बेला प्यान्टमा अब जिप हुन्थ्यो, कोही बेला बटम हुन्थ्यो क्या, कोही बेला बटम फुस्किन्थ्यो, कोही बेला जिप लाग्दैन थियो।
हजुर हजुर, बुझ्यो।
त्यति बेला लाज मर्दो अर्को प्यान्ट हुन्थेन, गरिब हुन्थ्यौँ, अनि हामी सेफ्टी पिन लगाएर लाज ढाक्थ्यौँ क्या।
सेफ्टी पिन लगाउँथ्यो
त्यस्तै अहिले हाम्रो जातिको चाहिँ नि राजनैतिक त्यो जिप खोलिएको छ कि त्यो लाज ढाक्नु पनि सेफ्टी पिन चाहिएको छ, नम्बर 1 है। अर्को चाहिँ के हो भन्दाखेरि यो हामीलाई जुन चाहिँ टुक्रा टुक्रा पारेर राखेको छ नि विभिन्न समुदायमा अहिले, त्यसलाई एकै ठाउँ उनेर राख्न पनि सेफ्टी पिन चाहिएको छ। अनि अर्को चाहिँ नि लगातार गोर्खालाई ढाँट्ने, गोर्खालाई मार्ने यो राज्य केन्द्र जस्तो शक्तिहरूलाई स्वास स्वास घोच्नु पनि सेफ्टी पिन चाहिएको छ।
ओके, सेफ्टी पिन चाहिरहेको छ। तर सेफ्टी पिन चाहिँ तर त्यो पनि हो नि त बजगाईँज्यू, अब बाती बातमा भनेको सेफ्टी पिन त अब काहीँ न काहीँ जुगाडु पनि भयो नि त।
त्यसले गर्दा
अब हामीले जस्तो कि तपाईँले भन्नुभयो होइन, त्यो जुगाडु हो नि त, होइन फिक्स त्यो पर्मानेन्ट सोल्युसन त होइन नि त सेफ्टी पिनले जो गरिरहेको छ
जुगाड होइन, यस्तो हो त।
होइन। होइन, सपोज बटन फाट्यो भने त्यो पर्मानेन्ट सोल्युसन त होइन नि त, त्यो जुगाडु हो टाइम बिङको लागि।
एकछिन तपाईँले लाज जोगाएर तपाईँले लाज जोगाएर घरसम्म पुग्नुभयो भने त बटन सिलाउनुहुन्छ। बटन सिलाउनु जाँदैछु, त्यही त सेफ्टी पिन लाएर चाहिँ त्यो सिलाउन जाँदैछु नि त म, फाटेको कुरा त यति हो।
त्यही त होइन, त्यो जुगाडु हो नि त, तर होइन जुगाडु हो कि होइन, जुगाडु त हो। हजुर, ल ठिकै छ, ल ठिकै छ, ल
अन्तमा जुन तपाईँले जनतालाई के भन्ने भन्नुभयो, म चुनावमा उठे तापनि म भन्छु जनताले आफ्नो विवेकले भोट हाल्नु होला। मेरो सिम्बल बेसक सेफ्टी पिन हो, तर के भन्दाखेरि तपाईँहरूले देख्नु भएको छ गोर्खा राजनीतिमा कस कसले खेलाँची गरे, को कसले दोहोरो चरित्रको कुरा गरे, कसले घरि यता कुदे घरि उता कुदे, कसले लगातार 15 वर्षदेखि ढाँटे, कसले यहाँ आन्दोलन गर्दाखेरि मान्छे मारे, राज्य सरकार जसको त्यो लुगामा चाहिँ हाम्रो शहीदहरूको खुन लागेको छ त्यो राज्यलाई भरोसा गर्ने कुरा सायदै आउँदैन।
सेफ्टी पिन छ।
अनि हामीलाई त्यसरी शहीद बनाउँदाखेरि आँखा चिम्लेर बस्ने दिल्ली होइन। अनि अहिले पनि अब अहिले त हाम्रो त्यो उसबाटै के अरे मेनिफेस्टोबाटै हाम्रो मुद्दासम्म फ्याँकिदिने दिल्ली, त्यो अब यो तपाईँहरूले देख्नु भएको छ। राज्यको पनि खेल देख्नुभयो, केन्द्रको पनि खेल देख्नुभयो। अनि यो बजगाईं पनि यसलाई तमाम आरोपहरू छ, मलाई नाना किसिमको आरोपहरू लाग्छ, कता मिल्यो अरे के गर्यो, तर हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ निरन्तर रूपमा सदनभित्र अनि बाहिर कसरी मुद्दा बोकेर हिँडेको छु। र योपालि म कुन प्रकारले अहिले पनि म जुन अवस्थामा चुनाव लड्दैछु तपाईँले देखिरहनु भएको छ, न मेरो स्वास्थ्य ठिक छ न मेरो आर्थिक स्थिति ठिक छ, तर पनि एउटा मुद्दालाई बोकेर म हिँडिरहेको छु है। म तपाईँलाई भन्दिनँ यहाँ भोट हाल्नुहोस्, तपाईँहरूले छान्नुहोस्, विवेकले छान्नुहोस्। तपाईँहरूले भोट हाल्नु जाँदा अहिले आफ्नो लागि नहाल्नुहोस्, भोलिको लागि नहाल्नुहोस्, भोलि लगातार यो अब अर्को महिना यो दिन छ अरे, 5 वर्षमा यो दिन छ, त्यो नहाल्नुहोस्। तपाईँहरूले अब भोट हाल्नु जाँदाखेरि चाहिँ कमसेकम भोलि जन्मिने नानीहरूको भविष्य कसले सुरक्षित गर्न सक्छ, कसले यो बारेमा बोल्दैछ, कसले हामीलाई सुरक्षित बनाउने कोसिस गर्दैछ, त्यो कुराहरूलाई हेरेर भोट हाल्नुहोस्। अनि दुईटा कुरा चाहिँ म तपाईँको अनुमति लिएर भन्नै चाहन्छु। यो चुनाव सक्ने बित्तिकै सिए लागू हुन्छ। सिएलाई राजु विष्टले विरोध गर्न सक्दैनन् किनभने अमित शाहले लागू गरेको हो। तर यो सिए लागू हुँदा हामी भोलि यहाँ घोर अल्पसङ्ख्यक हुन्छौँ, माइक्रो माइनोरिटी हुन्छौँ। यसको विरोधको आवश्यकता छ। भोलि पार्लियामेन्टमा कसले विरोध गर्नुपर्छ तपाईँहरूले सोचेर भोट हाल्नुहुन्छ। अनि त्यसरी नै भोलि यो डिलिमिटेसन हुँदैछ 2026मा।
हजुर,
डिलिमिटेसनमा राज्य सरकारले यसलाई भर्टिकल रूपमा डिलिमिटेसन गर्न चाहेको छ। तल उनीहरूको एमपी जन्माउने, माथि हाम्रो विधानसभा पनि त्यसै गर्ने। तर म चाहन्छु विधानसभा पनि लोकसभा पनि हाम्रै मान्छेहरू नै बढुन्, किन त्यहाँ हाम्रो मान्छे बढ्यो भने उहाँ हाम्रो आवाज दह्रो हुन्छ। त्यसले गर्दा म यसलाई भर्टिकल लाइनमा डिलिमिटेसन गर्न चाहन्छु। त्यसको निम्ति मैले लगभग 2 वर्षदेखि काम गरिरहेको छु, कुन कुन एरिया कहाँ कसरी जोड्ने भन्ने। यो कुराहरू गोपाल लामा र राजु विष्टले गर्न सक्दैनन्। उनीहरू पार्टीका क्याडर हुन्। क्याडर भएको नाताले पार्टीले भनेको त्यो हरिजेन्टल लाइनलाई नै सोच्छन्। तर भर्टिकल लाइनलाई गर्नु पर्यो भने यहीँको एउटा विद्रोही स्वर चाहिन्छ, विद्रोही एउटा छोरा चाहिन्छ। त्यो छोराको म तपाईँहरूलाई भनिरहँदिनँ, म हो भनेर म भन्दिनँ, तपाईँहरूले आफै सोच्नुहोस् होइन। त्यसले गर्दा यो तमाम यो अलग राज्यको मुद्दा बाहेक अब निकटमा 2 वर्षभित्रमा आइसकेको या 2 महिना या 6 महिनाभित्रमा आइरहेको निकट जुन समस्याहरू छ, यो जुन मैले सिएको कुरा गरेँ, जुन चाहिँ मैले डिलिमिटेसनको कुरा गरेँ, यी कुराहरूलाई सोचेर पनि तपाईँहरूले मतदान गर्नुहोस्। तपाईँहरूको आफ्नो विवेकले मतदान गर्नुहोस्, आउने भविष्यलाई तपाईँहरूले सुरक्षित राख्नुहोस्।
त्यति नै भन्नुहुन्छ।
त्यति नै।
र जहाँ जहाँ यति भन्नुहोस्, अमित शाहसँग भेट्नुहुन्छ कि हुँदैन? किनकि अब त 6 दिन छ इलेक्सन, अब भोलि आउँदैछ अमित शाह।
तपाईँले यस्तो कुरा सोध्नुभयो, अब सकिसकेको इन्टरभ्यूमा म 2 मिनट लाग्छ है।
भन्नुहोस् न त, त्यसै कारण त लास्टमा सोधेको।
हिजो मात्रै यो जनताले राम्ररी, म जसले दर्शकहरू जो हुनुहुन्छ यसलाई राम्ररी बुझ्ने प्रयास गर्नुहोस्। अब यहाँ तपाईँले राजु विष्टले त मलाई टिएमसीको एजेन्ट भन्दै हिँड्दैछ होइन। अब टिएमसीले मलाई गएर के अलग राज्य माग्नु लागेको भन्दै त बडा विचित्र कुरा हो है। त उसले मलाई आरोप लाउनुको लागि म पिन्टेल भिलेज गएको पनि भन्यो, फुटेजहरू छ भन्यो।
पेन्टेल भिलेज
मैले 24 घन्टाभित्रमा फुटेज निकाल भनेको आज 9 दिन कि 10 दिन भयो निकालेन।
मानहानिको केस हाल्नुहुन्छ उसको माथि?
चुनाव सकियोस्, चुनाव सकियोस्, चुनाव सकियोस्, सुन्नुहोस् है।
हाल्नुहुन्छ कि हुँदैन? चुनाव सकेपछि, चुनाव सकेपछि
अनि त्यस्ता आरोप त राजनीतिमा लाउँछ। हेर्नुहोस्, कसैलाई कसैलाई कौशलले जित्न सकिएन भने आरोप हिलो लगाएर उसलाई बदनाम गर्नु भन्छ नि त राजनीतिमा। त्यो सूत्र उहाँले लियो होला, म त्यस्तो सूत्र चलाउँदिनँ। तर उहाँले मलाई जे नै आरोप लगाए पनि हिजो म खरसाङ मेरो भ्रमण थियो, तर म भ्रमण गर्न सकिनँ। मेरो तिनधारे, महानदी, खरसाङ, सोनादा, लङभ्यू भ्रमण थियो, म सकिनँ। म बिरामी भएँ। मैले खरसाङमा प्रेस कन्फरेन्स गरेर फर्केँ। फर्किँदै गर्दा लङभ्यूमा बेलुका 4 बजिसकेको थियो। मसँग हिँड्ने भाइ बहिनी भोकाएका थिए, दिनभरि केही खाएका थिएनन्। त्यहाँ खानालाई एउटा रेस्टुरेन्टमा रोकेँ। त्यति बेला मलाई गृह मन्त्रालयबाट फोन आयो। र उहाँले भन्नुभयो कि अमित शाहजी 21 तारिक दार्जिलिङ लेबुङ आउँदै हुनुहुन्छ र उहाँले आफ्नो भाषणमा के भन्नुपर्छ, कुन कुरा राख्नुपर्छ, तपाईँबाट सल्लाह माग्नको लागि फोन गरेको भने। म अचम्मित भएँ। म त उहाँहरूको मतलब अमित शाहजी आएको त राजु विष्टको लागि भोट माग्नु, अब सल्लाह मसँग किन माग्नु, त्यो राजु विष्टसँग माग्नुपर्ने। मैले सोचेँ कुनै कुरा गर्न चाहेको होला सायद यो न्युमा भनेर मैले भने, हेर्नुहोस् म त तपाईँहरूको उम्मेदवारको विरुद्धमा उभिएको भाजपा उम्मेदवार हो, तर तपाईँले पठाएको क्यान्डिडेटको अगेन्स्टमा उभिएको छु, अनि मबाट सल्लाह माग्नुको औचित्य नै के रहन्छ भन्दा चाहिँ उहाँले भन्नु होइन, तपाईँ कुन कुराले मन दुखाएको, हामीले के एड्रेस गर्दा तपाईँलाई ठिक लाग्छ त्यो चाहिँ बताइदिनुहोस् न भने। मैले भने मेरो त 1 नम्बर बुँदा नै अलग राज्य हो, मेरो आफ्नै मेनिफेस्टो छ। त्यो मेरो मेनिफेस्टोको 1 नम्बर बुँदा नै हामी अलग राज्य दिन्छौँ भनेर गृहमन्त्री जानुभयो भने म त खुसी हुन्छु, म रिसाउँदिनँ पार्टीसँग, म खुसी हुन्छु भनेका मैले। अन्त त्यसो भन्दा उहाँले भन्नु होइन, यो अलग राज्यको कुरा त दुईवटा कारणले गर्न सकिँदैन होला। एउटा चाहिँ यो अहिले इलेक्सन कोड अफ कन्डक्ट लागिरहेको छ, अर्को चाहिँ बङ्गालको पोलिटिक्स अहिले चुनाव चलिरहेको छ, यसमा बिग्रिन्छ होला भने मैले त्यति बेला भने होइन, कोड अफ कन्डक्टमा घोषणा गर्नुबाट केही पनि रोकिँदैन, किन घोषणापत्र कोड अफ कन्डक्टमै त गरिन्छ, निकालिन्छ। र जहाँसम्म बङ्गालको चुनावलाई लिएर अहिले भन्न सकिँदैन भन्नुहुन्छ भने त जब जब दार्जिलिङमा चुनाव हुन्छ तब तब त बङ्गालमा चुनाव भइरहेकै हुन्छ जहिले पनि। त्यसो भने हामीले बङ्गालको चुनावको डरले चाहिँ अलग राज्यको मुद्दालाई हराउनु, त्यसलाई छोडिदिनु, यो मबाट हुँदैन, त्यसो भए मसँग बात मार्नुको कुनै औचित्य रहँदैन भने मैले। त्यसो भन्दा उहाँले भन्नुभयो भोलि उहाँ पर्सि आउँदाखेरि तपाईँ सरलाई भेट्नुहुन्छ? मैले भने मलाई बोलाइएको छैन, भेट्दिनँ। मलाई एउटा कारणले बोलाइयो भने भेट्छु, यदि अलग राज्यको मुद्दामा गृहमन्त्री मसँग बात मार्न चाहनुहुन्छ भने भेट्छु, अरू अरू विषयमा म भेट्दिनँ भने मैले। त्यहाँदेखि फेरि उहाँले सोध्नु, म तपाईँलाई दोबारा कल गर्न सक्छु भन्नुभयो उहाँले, होइन मेरोमा नम्बरसम्म सबै रेकर्ड छ है, म तपाईँलाई दोबारा कल गर्न सक्छु भन्नु उहाँले। मैले भने तपाईँले योपालि पनि त नसोधी फोन गरेको हो, तपाईँले मलाई 10 चोटि कल गर्न सक्नुहुन्छ, तर कल गर्दा चाहिँ एउटा कुरा ध्यानमा राखिदिनुहोस्, अलग राज्यको मुद्दाको लागि मलाई कल गरिदिनुहोस्, अरू विषयमा नगरिदिनुहोस्।
भेट्नु हुँदैन भने त तपाईँ म त
त्यहाँदेखि तपाईँ किन यति साह्रो रिसाउनु भयो उहाँबाट भन्नुभयो, मतलब राजुबाट। मैले भने उहाँले यति बेसी ढाँट्नुभयो कि झुटो बोलेर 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 त्यो झुटको पहाड खडा गर्नुभएको छ, त्यो कुनै पनि पुरा भएको छैन। त्यसले गर्दा जनता रुष्ट छन् अति, अनि जनता रुष्ट मात्रै होइन, यसले सङ्गठन पनि भत्किएको छ। त्यो अवस्थामा उहाँलाई मैले सघाउने प्रश्नै उठ्दैन भने बस त्यति कुरा भयो। तर जे होस्, मलाई जहाँसुकैको आरोप लगाए पनि हिजो गृह मन्त्रालयबाट फोन आयो।
फोन आयो
यतिसम्म चाहिँ गृह मन्त्रालयले सोचे कि यो मान्छेले एउटा मुद्दा बोकेर हिँड्दैछ, यसलाई कसरी ह्यान्डल गर्नु भन्नेसम्म चाहिँ सोचे।
सोचेछ होला कि त्यही अब त्यही थियो लास्ट। अब के अरे इनकेस अमित शाहले होइन भेट्नुको लागि त्यो इच्छा जागिर गऱ्यो भने भेट्नुहुन्छ कि हुँदैन?
होइन, बोलायो भने गृहमन्त्री हो, मेरो पनि गृहमन्त्री हो, हेर्नुहोस् है, उहाँलाई म पोलिटिसियन, मलाई बीजेपीका लिडरले बोलाएछन् अमित शाहले, बीजेपीका लिडर अमित शाहले बोलाएनन् भने त जाँदिनँ, तर गृहमन्त्रीले बोलायो भने त जान्छु।
जानुहुन्छ, भेट्नुहुन्छ
अनि गृहमन्त्रीले बोलाएर जाँदा मेरो कुरा गर्ने एउटै मात्रै सब्जेक्ट हुन्छ, त्यो अलग राज्य।
अलग राज्य।
र अलग राज्यमा मेरो अझै एउटा म उहाँहरूलाई छुट पनि दिइरहेको छु, जुन चाहिँ मैले हिजो भने separation from Bengal in any form भनेको छु मैले।
Okay,
That may be UT with legislature, that may be UT without legislature, it's accepted, तर बङ्गालभित्र चाहिँ हुँदैन।
एनी फर्ममा चाहिँ बङ्गालमा चाहिँ हुँदैन। हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो।
हुन्छ, ल thank you.
हस् त, ल हुन्छ। हेलो।